So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 18 को पनि पार्ट 2 है। हिजो चाहिँ अब के भएको थियो भने अब डक्टर र रोसिकाले चाहिँ हामी मन पराउँछौँ के गरौँ त विचार भन्दाखेरि अब ल्याक्सी जेलस भइरहेको थियो, भ्यातलुङ पनि रिसाइरहेको थियो। I don't know, किनकि उनीहरूले डक्टरलाई देखिसक्दैनन्, फेरि अब रोसिका त उनीहरूको बहिनी हो नि त। अब आफ्नै बहिनीले आफ्नै एक्स बोयफ्रेन्ड उडाएपछि कसको चाहिँ मन दुख्दैन र, त्यही भएर त्यो अलिकति रिसाएको जस्तो देखिरहेको थियो ल्याक्सी। सरिन र यो झ्याप्लेहरू बौलाइरहेको थियो है, छारे रोग लागिरहेको थियो तिनीहरूलाई। खोइ छारे रोग लाग्नुमा के गर्व लागिरहेको थियो तिनीहरूलाई, I don't know. त्यो त एउटा नराम्रो रोग हो, त्यही पनि प्राउडली ब्र्याग गरिरहेको थियो एउटा रोगको बारेमा। जस त्यस्तो रमाइलो चाहिँ भएको थिएन, तर ठिक ठिकै थियो, लामो पनि एपिसोड थियो। र आज चाहिँ म त्यही ल्याक्सी जेलस भएको ठाउँदेखि नै डक्टर र रोसिका बोलेको देख्दा, लभ परेको देख्दा जेलस भएको ठाउँदेखि नै कन्टिन्यू गर्दैछु। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ए नसुध्रिने क्या यो आइमै।
किन नमस्ते
है
के भयो?
गर्ने हो?
के को है नि
होइन नआऊ, कस्तो राम्रो भयो।
यसको डक्टरसँग लभ भयो के गर्छु त अनि यो त।
रिसाएको तिमी एकछिनमा फकाइदियो।
ए झगडा परिरहेको थियो
उसलाई यस्तो के, उसलाई कतिखेर यहाँ आउँ भइरहेको छ, त्यहाँ सफोकेसन भयो होला कि बिचरालाई, सबैको कुटाइ खाएर
धेरै।
तिमीहरूको कपाल रुमै चाहिँदैन, हाम्रो यही कपाल रुम थियो अस्तिसम्म होइन?
यस्तो बाबाहरूसँग बस्नु म झगडा
त्यही भने मसँग बस्छ भनेको अहिले केटा भइहाल्यो।
ए पहिला रुम बनाइसक्यो तिमीहरूले चाहिँ फेरि।
I'm not sleeping there.
ओइ काली,
ओए काली
आज केटाहरूलाई भित्र पठाइ
खुलेआम भनिरहेको छ कि हाम्रो कपाल रुम यही हलको रुम हो, किनकि रोसिका र म सँगै बस्छौँ रातभरि दिनभरि। अनि फेरि भनिरहेछन् कि लभ परेको छैन। जे परि कुछ भी यार, त्यत्तिकै घरभरि हल्ला चल्छ।
ए रोसिका
के भने उसले
ब्याटलुङ
त यहाँ बसेको, ओइ
पनि भनिदिन्छ
त यहाँ बसेको डक्टरसँग
बसेको होइन, गफ गरेको।
गफ गरेर बसेको
मिड नाइटमा
रातभरि बस्छ अरे यहाँ डक्टरसँग
अन्त के गरेर बस्ने, यहाँ के
के गर्ने?
खाटमा।
काम छ होइन? कोसँग बोल्ने, बिचरा उसँग झगडा गर्छ, साथ चाहियो नि। अनि सबैले तिमीसँग झगडा गर्छ, सिम्पल
त्यो
रुँदै रुँदै चाहिँ नआइज बहिनी होइन, तेरो लाइफको उयो हो, म त केही भन्दिनँ, छेक्दिनँ।
रुँदै रुँदै त अहिले आउँदिनँ।
रुँदै ए गरेर चाहिँ मेरो छेउमा नआइज प्लिज।
रुवाउनुहुन्छ?
मुहारमा कस्तो हाँसो छ हेर अहिले।
रुँदै
अघि रुइरहेको थियो मैले फकाएको होला है, तिमी रुइरहेको बेला मैले आएर फकाएन?
रुवाउनुहुन्छ? नाइ नाइ, अब दिदीले भने जस्तो रुवाउनु त हुन्न नि पछि।
रुवाउँदिनँ रुवाउँदिनँ, कहिले काहीँ रोइदियो होला अर्को कुरा, बट धेरै मुखमा स्माइलै हुन्छ कि तिम्रो, त्यति चाहिँ ढुक्कै राख्छु।
मसक मसक मस्किएकी छ हेर्नु न त्यहाँ डक्टर देख्ने बित्तिकै।
देख्नु
ल परेको छैन भन्थ्यो त अघिसम्म।
नचम्किए त्यत्तिकै चप नै हेर्दै रिस उठ्दो।
ए सिम्पल एज that. त्यो बाहेक त के कुरा भन्दैन, रिस उठिहाल्छ नि, रिस उठिहाल्छ नि।
होइन मलाई किन रिस उठ्नेहरू तिमीसँग? तिमीहरू रिलेसन भयो भने त मलाई
मैले भने होइन,
तिमीहरूको रिलेसन अगाडिबाट it's okay, good छ त।
राम्रै हो, मतलब तिमीहरू भयो भने तिमीहरू एकअर्काको लागि पर्फेक्ट छौ भने त राम्रो कुरा हो, बट तिमी चाहिँ चेन्ज भएर फेरि उता जान्छौ नि त, नि यो यहाँ त हाम्रो च्यात्दै आयो भने त फेरि मलाई नराम्रो लाग्छ नि त।
ल अब हामी के भनौँ र,
त्यही त, त्यही त, रिस उठ्छ
तिम्रो साइडमा
के च्यात्दै आयो
नि त।
हेर होइन, हाम्रो
त्यस्तो गर्छु जस्तो लाग्छ
हाम्रो।
अँ
डर लाग्छ नि, के थाहा,
अहिले त मलाई पनि लाग्छ।
डर त लागिहाल्छ नि होइन?
दिदीको अगाडि बोल्ने तरिका त्यही हो, कति मस्केको
डक्टर देख्ने बित्तिकै मस्किन्छ।
आमा संस्कारी होइन, अस्ति मसँग कुरा गरेको छ संस्कारी, मलाई कस्तो हाँस उठेको होइन, डबल
ए यस्तो भएको के, म एउटा भन्छु है, पानी एक्कासी आयो, घरभित्र पानी आउने।
पानी एक्कासी नै आउँछ भनेर आउँदैन, म आउँदैछु है भन्दैन।
त्यति बेला अचानक अर्कै पानी परेको थियो कि
मैले भन्न खोजेको पानी चुहियो, छ्यापियो, तर यहाँनिर त छाना छ घरभित्र, कहाँबाट आयो भने मैले यसो पछाडि हेरेको कि, तर
अँ अँ अँ
ए पानी कहाँबाट आयो?
अब के भन्नु त्यस्तै।
360 चेक दिएको अरे क्या, लेख्नु पनि होइन।
आमा छि छि
कसले छापेको?
कसले छ?
छि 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 बुझ्नुभयो? पानी चुइयो रे, तर घरको छतहरू हेरेको कहीँ पनि पानी आएको थिएन रे। तर रोसिका पानी पानी भइसकेकी थिए रे। समझ रहे हो कहाँ से आया पानी? यति नै बुझ्नु भएन भने त अब स्वर्गै जानुहुन्छ। म के भन्नु त नि यार, तपाईँहरूकै लागि बने हो स्वर्ग गइहाल्नुहोस्। अब
किन छ्यापेको तिमीले?
सबिनाभित्र थिएन क्या बोतलमा पानी लिएर आएको,
हो
टिप्पी टिप्पी पर्छ, टिप्पी
मैले त कहाँबाट छ्याप्ने,
पछाडिबाट आएको त्यो पानी चाहिँ, तर अरू कुरा थाहा छैन मलाई, पछाडिबाट आएको थियो पानी।
त्यो याद आयो क्या हाम्रो साडीमा त्यो
म पनि त सुतिरहेको थिएँ त्यहीँ।
साँच्ची हो?
के कहाँको पानीको
होइन,
के
कुरा हुँदैछ यार यहाँ?
देख्नु भएको थियो नि।
पछाडिबाट आएको भन्छ, घरि माथिबाट आएको भन्छ, के चाहिँ कहाँबाट आयो?
पछाडिबाट पानी, अगाडिबाट पानी,
कहाँबाट आएको हामीलाई थाहै छैन, त्यही त हो सस्पेन्स। कहाँबाट आयो, कहाँबाट आउँछ आउँदैन होइन, म्याजिक.
पानी आयो अरे अनि लभ परेको
तर उहाँले कुसन राखिरहनु भएको थियो खुट्टामा, उहाँले चाहिँ, मैले त हेरेँ।
Just the point was she was wet भने क्या कुरा त्यही होइन।
Oh, she was wet.
पानीले छ्याप्यो, you were wet, पानीले छ्याप्यो, we were wet भनेर
बाथरुम प्याक थियो कि नै?
She was wet.
थियो होला यो मान्छेले, तर
डक्टरले मुत्या हो त्यसो भए, नत्र कसरी आयो त अनि?
होइन, सरिन भएको भए पनि हुन सक्थ्यो है, सरिन पनि मुत्या कि
होइन डक्टरले त यहाँ तकिया राखेको थियो अरे नि त, मुत्या होला त्यसो भए।
त्यो होइन कि
टक्कर आयो अनि पानी पानी भयो।
के उयो रबिना र उयो सरिनको इलु इलु कि के तिम्रो चाहिँ
होइन नि, होइन
खै दुईजना प्राइभेट टप त हानिरहेको थियो।
सरिन र मुस्कानको छैन त तिमीहरूसँगै।
हामीसँगै छ, बट तिम्रो चाहिँ भनेको रबिना र तिम्रो चाहिँ कसरी छुट्यो त?
मेरो चाहिँ के
सरिनले गर्दा हो भन्नु खोजेको।
ए जसरी सुकै छुटोस् नि, तिमीलाई के मतलब?
मलाई कस्तो सुन्नु मन लाग्छ यार यस्तो कुराहरू।
लामो स्टोरी छ,
सरिनलाई किस गरेको रे रबिनाले,
कसले?
रविनाले हो, त्यही भएर कुरा
रबिनाले।
किसै गरेर त होइन, हात राखेर किस गरेर अरे मैले देखेको छैन कि।
बिग्रेको
Now you'll go back to her.
कस्तो
जे हो त्यो त भन्नु पाएँ नि त,
ल।
डिफेन्ड लिएको के, डिफेन्ड लिएको।
कस्तो लोयल छ।
जे हो त्यो त भन्नु पऱ्यो नि त।
ए तिम्रो अगाडि किस गरिदिएको?
अब के राम्रो राम्रो भन्नु पायो नि त,
तिम्रो
एक्सलाई कसले राम्रो भन्छ
नै राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
म त्यस्तै छु, मैले लेख्छु कि नराम्रो भन्नु भन्दिनँ नि होइन।
नि भनेर भन्नु जति भन्यो अनि
के भन्ने अब त्यो झगडा गर्दा
रोसिकालाई पुरै रिस उठ्छ होला के।
भन्नु जति भन्यो अनि नराम्रो भन्दैन अरे।
नराम्रो भनेर सुनेर बस्छु।
रोसिकालाई मैले यही कारणले छोडेको, रविनालाई मैले यो कारणले छोडेको, आखिर सबै गलत त यही केटीहरू हो भनेर देखाउँछ क्या डक्टरले। अनि पो केटीको मन जित्न सजिलो हुन्छ त। ल ल
म त्यत्रो सुन्दा नि बिहोस नभएको मात्रै हो क्या,
ब्याड हेबिटै गर्नु हुँदैन यस्तो।
बिहोस नभएको अरे केमा चाहिँ
भनेको वर्डहरू सुनेर।
कहिले कुरा गरेको फेरि तिमीले भनेको चाहिँ
Leave it, leave it, leave it.
भयो क्या,
लामो छ नि हिस्ट्री त, फेरि धेरै लामो जान्छ नि हिस्ट्री।
जे भने दिदी हो,
को हो म चिन्दिनँ।
तिम्रो पो हो त, मेरो होइन नि त, मेरो त एक्स हो नि त।
सासु दिदी पर्छ पछि।
खुट्टा ढोक।
माजु सासूको खुट्टा ढोक्नुपर्छ, आशीर्वाद दिने हो।
ए हुन सक्छ नि त,
के को सासु भइसकेछ
पहिलादेखि पट्याउनुपर्छ, मतलब केटी पाउनु छ भने।
भगाएर ल्याने त्यस्तो नाटकहरू गर्नु भाग्दैन।
म भाग्छु। अह
भित्र कोही छ भाग्ने मान्छे?
ओए फेरि हो यो मान्छे कस्तो भन्दाखेरि
देखिस् देखिस्, छेपारो भन्दा पनि छिटो रङ बदल्ने मान्छे डक्टर हो।
एउटाबाट केही कुराहरू पुरा भएन भने अर्कोमा जम्प भइहाल्ने टाइपको के।
जिस्काएको हो तिमीसँग जिस्किन पाउँदैन।
त्यस्तो छ।
कोसँग जिस्किनु?
अह त्यस्तो जिस्किने हो अरूसँग।
अरूसँग जिस्किनु? हजुर अरूसँग जिस्किनु अन्त
अनि आफू चाहिँ है मैले अरू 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 केटाहरूको कुराले ट्रिगर हुने रे, अनि मैले चाहिँ अरू अरू केटीको कुरा गर्नु हुने रे।
बल्ल थाहा भयो, लप्परी थाहा भयो, पख पख अझै थाहा हुन बाँकी छ।
हो मैले गरेँ।
मैले चाहिँ
भयो।
लु उता गएर लप्पर तिमीले।
यो त ट्रेलर मात्रै हो।
किन त्यहाँ नजाने?
मैले मैले ओइ
मलाई जानु मन छ।
डक्टरले रोसिकालाई फिल्म देखाउन बाँकी नै छ। यसो रुन्छ नि यो रोसिका पनि, यस्तो रुन्छ हेर्दै जानु।
ओइ डक्टर, मैले तिमीलाई भनेको थिएँ नि रविना र Sarin something is fishy भनेर।
It was fishy fishy fishy
उसलाई चाहिँ कति रविनाको इन्ट्रेस्ट लागेको फेरि
मलाई कस्तो सेटिस्फ्याक्सन भइरहेछ यहाँ, मैले भनेको पुगो।
यसलाई
खानु हो।
कस्तो सेटिस्फ्याक्सन भइरहेछ क्या यहाँ मलाई।
अब पछि हामी कपाल भइहाल्यौँ भने पनि अनि अरूहरूले यस्तै भन्छ, ला तपाईँले मलाई ब्रेकअप दियो भने यो यस्तै हो भने
दिन्छ दिन्छ डक्टरले।
दिन्छ त्यो थाहा भएकै कुरा।
100, म पनि भन्छु 100 दिन्छ।
त नयाँ लाग्दैन, त चाहिँ सरप्राइज हुनुपर्छ।
टकिङ विथ एक्सपिरियन्स छ त।
ऊ बोका होइन, ऊ झिँगे हो।
बेकार कुरा नगर त फेरि यसले रिस उठाइहाल्छ।
डरै लाग्छ यार।
राम्रोसँग बोल्नु एउटै घरमा झगडा नगर्ने खालको इन्भाइरोमेन्ट भने रिस उठाइहाल्छ यसले फेरि।
यस्तो पनि दिन आयो क्या, मैले ल्याक्सी र भ्याप्तुङको सपोर्ट लिन्छु भन्ने दिन पनि आयो। यिनीहरूको त अनुहार देख्दै रिस उठ्थ्यो अस्ति 2 दिन अगाडिसम्म, तर आज चाहिँ झुट बोले छैनन् है, सत्य नै बोले छन्। रोसिकालाई सही सजेसन दिइरहन्। हुन त अब ल्याक्सीको पर्सनल कज परेर पनि सही सजेसन दिएकी होला, तर होइन भने पनि जेसुकै होस् जे सही कुरै नै गरिरहन्। डक्टरले रोसिकालाई छोड्छ छोड्छ, यो रुँदै आउँछ आउँछ, यो सब कुराहरूमा म सहमत छु आज।
दिइहाल्यो भने नि म त त्यो फकाउने भन्ने केही पनि गर्दिनँ, किनभने म अहिले नै थाहा छ तँलाई डक्टरले छोड्छ भनेर।
किन
ल हामी
के फकाउनु मैले
एकदम मलाई पनि थाहा छ कि छोड्छ
राम्रो भएको छैन, अब
त्यो बेला?
छोड्छ,
यिनीहरू होइन हामी छुट्टिने कुरा गरेको हेर
100 हो, त्यसमा केही डाउटै छैन।
हुन त आफ्नो एक्स आफ्नो बहिनीसँग कसले देख्न सक्छ?
ए
त्यही हो, आखिरमा कुरा त्यही हो भन्ने त्यस्तै हो।
बेइज्जत चाहिँ आफै हुँदैछ यो काली।
ए म के गर्ने?
छैन छैन,
केही नगर्ने, भात बना खाम।
म बनिहाल्छु नि, किन टेन्सन गर्छ?
यो डक्टर तर जता पनि लपक्कै छ क्या,
तर मैले तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, खासमा रोसिका र डक्टरले के गरेका हुन्।
मैले त्यसै
अब रोसिकाको त लेक्सीसँग राम्रो सम्बन्ध छ नि त, अब रबिनालाई त रोसिकाले ठिक्क पारिसक्यो नि त गएर, हजुर पनि अब सिङ्गल भइसक्नुभयो, डाक्टर पनि सिङ्गल भइसक्यो, हामीले एकअर्कालाई बुझ्न पाउँछौँ भनेर रबिनालाई तपाईँ पनि नरिसाउनु, हाम्रो यदि लभ परिहाल्यो भने भनेर रबिनालाई फकाइसक्यो। अब लेक्सीसँग पनि त राम्रो सम्बन्ध छ, यो रोसिकाको झन् पहिलेदेखि राम्रो सम्बन्ध छ, दिदी बहिनीको सम्बन्ध छ। अनि दिदीको बोयफ्रेन्ड उडाउनुभन्दा डाइरेक्ट अब मलाई डक्टर मन पऱ्यो भन्नुभन्दा म सुरुमा गएर बोल्छु, अब 2जना 3जना केटा खाली छन्, कुन चाहिँ चुज गरौँ भन्छु, अनि गर्दा गर्दै तपाईँको नाम लिन्छु, तपाईँ टुप्लुक्क आइपुग्नुहोस्, अनि हाम्रो त लभ परिसक्यो, अब डाइरेक्ट लभ पऱ्यो भन्नु त हुँदैन। अनि के गरौँ गरौँ, मलाई त डक्टरसँग नि परेको छ जस्तो लाग्छ, अनि फेरि मन्दिप पनि मनपर्छ, शिवराजलाई त मैले दाई बनाइसकेँ भने बहाना बनाएर डक्टरलाई बिचमा इन्ट्री गराएर अनि यसले ल्याक्सी र भ्याक्नुको अगाडि इन्डाइरेक्टली हाम्रो लभ परिसकेको छैन, तपाईँहरूकै अगाडि त भर्खर भर्खर लभ पर्दैछ हेर्नु न भनेर देखाउन खोजेको हो क्या। भित्रभित्रै रातभरि यिनीहरूले यो हललाई नै कपाल रुम बनाइसक्यो भनेपछि कमन सेन्स लगाउनु न। यहाँ चाहिँ यसले ल्याक्सीलाई फकाउन भ्याप्लुङको र ल्याक्सीको अगाडि डाइरेक्ट लभ पऱ्यो भन्न लाज लागेर यसो इन्डाइरेक्टली लभ पऱ्यो भनेर देखाउनलाई चाहिँ यो सिचुएसन मिलाएको रहेछ मैले बुझेअनुसार।
भन्छ उसलाई पबमा
कमिटेड त छैन, फ्लड हान्छ अब खै।
पब नाइट
ए
फ्लोट त खासै छैन। अब सिङ्गल मान्छे फ्लोट हान्नु परेन अन्त,
ऊ
सिङ्गल हुँदा त पायो त अनि
सिङ्गल
हो त,
त्यो त पाइयो,
हुँदा त पाइयो
अन्त सिङ्गल हुँदा पायो नि त।
यो तर सिङ्गल छैनन् नि त, मेन कुरा
सबसँग फ्लड हान्छ।
छैन अन्त म नबुझ्नु कसैलाई
भित्रभित्रै मिङ्गल भइसके।
कति बुझ्नु हौ जिन्दगीभर बुझ्दा बुझ्दा बुझ्दा
बुझ्दा
बुझ्नु पऱ्यो नि, गलत
भइरह।
बुझ्दा जिन्दगी जाने भयो।
डिसिजन गर्नु हुँदैन होइन।
त्यो त हो।
यो मान्छे फेरि रबिनासँग जान्छ जस्तो लागिरहेको मलाई त।
किन त्यस्तो छ?
किन
खै त्यस्तै छ अनि त्यस्तै गरी बोलिरहनु भएको छ।
यस्तो हो, एउटामा माया गरेको भर्खर त कति दिन त भयो छुट्टीको, अलिअलि त मायाहरू हुन्छ नि, अब त्यतिकै हराउँदैन नि त। सानो कुरा थियो ट्रिगर भयो, म अब मन त्यस्तै छ, के भयो?
चान्स छ ब्याक हुने?
थाहा छैन मलाई।
त्यो सरीले कहाँ गएछ, त्यसलाई बोलाउनु न एकचोटि यिनीहरूसँग फेस टु फेस कुरा सुन्नु।
म त अनुहार हेर्दिनँ त, मैले त देखाएको छैन।
मैले तिमीलाई भनेको होइन, मैले डक्टरसँग कुरा गरेको।
सबिन?
सरिन।
ए हुन्छ होला नि मुस्कानसँग।
उनीहरू त ट्रु लभ छ, मुस्कान सरिनको त ट्रु लभ।
पनि होइन क्या, ट्रु लभ।
थ्रीसम भन्दा भन्दा फोरसम त उता पो भइसकेछ त। के भइसकेको छ?
कहाँ के फोरसमले?
होइन हौ, बात छ नि तिनीहरू त्यत्तिकै।
जोया मुस्कान अनि दुईजना।
कति रमाइलो। म रङ टाइममा आएछु क्या अरे।
मेरो त क्या
मुस्कान र सरिनको चाहिँ बिहे हुन्छ जस्तो छ।
सन्चो हुँदाखेरि भन न म कति रमाइलो गर्छु।
यहाँ दुईटा सुई ल्याउनु, यो कालीले एउटा कसैले नछोड्ने भाइ, पहिला त्यसलाई लाउनुपर्छ रेबिजको सुई।
नत्र फेरि सबैलाई सर्छ यहाँ।
ल्याउनु एउटा 5 ml को कालीलाई लाउनुपर्छ, 3 ml को यसलाई लाउँछु, म लाउँछु त्यसको।
अनि सर एउटा 10 ml को चाहिँ यसलाई
हुँदैन नानी।
नभए
किनभने लभ परेर रोमान्टिक भइरह न आजकल।
मेरो लभ हतपत पर्दै पर्दैन कसैसँग हेर।
पर्यो त।
तोरीसँग
इन्जिनियर झड्का दिनेसँग, इन्जिनियर झड्का दिने बेनासँग झड्का।
यसको दुईटा रातो तार र कालो तार कुन बेला फुस्किन्छ थाहा हुँदैन होइन, अनि ऊ गोलिन्छ होला जस्तो हुन्छ।
के खायो तिमीले?
औषधि
खायो?
के को खायो भनेर सोध न।
के को औषधि खायो?
ए यहाँनिर तपाईँहरूले त्यो भिडियोको साउन्डको नि कुरा गरिरहनु भएको थियो है। भिडियोको साउन्ड चाहिँ कस्तो हो भने अब उता द बसबाट नै त्यस्तो साउन्ड आइरहेको हो, किनकि अब माइक लिमिटेड हुन्छ, रुममा को को कता कता गएर बोल्छन् होइन, अनि तपाईँको त्यो सबै साउन्डहरू राम्रोसँग रेकर्ड नभएको हो कि मैले गरेर साउन्ड बिग्रेको होइन। तपाईँहरूले यसो के गर्नु पऱ्यो भने एउटा राम्रो खालको हेडफोन अथवा इयरफोन लगाएर भिडियो हेर्नुभयो भने चाहिँ साउन्ड मजाले नै सुनिन्छ। अब यत्तिकै डाइरेक्ट मोबाइलबाट डाइरेक्ट टिभीबाट हेर्ने गर्नु भएको छ भने चाहिँ अलिकति साउन्ड नसुनिन सक्छ है। मैले त्यो कुरा चाहिँ हिजो थाहा पाएको थिएँ। ल त्यही तपाईँहरूलाई भनिदिइहालेँ, साउन्ड सुन्नु भएन भने चाहिँ एउटा हेडफोन लगाएर हेर्नु, सुनिहालिन्छ।
बिहानदेखि के खायो भन्नु पनि थाहा छैन।
उफ्रे उफ्रे।
अनि बिहानदेखि सुतेको छ।
आज कति जोस आइरह उसलाई।
आज जोस चाहिँ किन चाहिँ यो
रोसिकाले यसलाई भूत ल्याएको दिनदेखि नि यहाँ तन्नै नलगाइ सुतेन, के भन्ने केटीहरूलाई?
त्यसले तन्नै लिएर गई त्यो पागलनीले, अनि कसरी लाउनु त, सधैँ छैन, उठाएर लिएर गई।
उठा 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 उठा।
त्यो बाउलाई छ नि त, त्यो बाउलानीले त्यो तन्नै लिएर गई।
कोमामा बसेर भयो त।
अनि के गर्नु त?
कोमामा चाहिँ को बसेको छ भने?
कहाँ जानु यो बन्द कोठामा कहाँ जानु, के गर्नु?
ए औषधि खा होला हैन?
मन्दीप र रबिनाको लभ पर्ला जस्तो लागिसक्यो मलाई। 100% लगभग लगभग फिक्स भइसक्यो। आमा छोराको जोरी हेर्नुपर्ने भयो फेरि।
खाटमा बसिरहेको छ, कोमामा बस्यो भन्छ यार।
त्यही त।
ल म तँलाई एउटा स्पेसल कुरा दिन्छु। कहाँ थियो यार? कहाँ थियो यार? कहाँ थियो?
उसको पनि अब दिमाग फुस्केला जस्तो भइरह ल परेर।
लिपस्टिक लाउँछु
अब हेर लिपस्टिक लाउनु ला हो, साँच्चै यो प्रेममा परिसक्यो ल कणेलजीको।
ल पऱ्यो।
राम्रो छन् के झारपाते नभन न, झारपाते नभन, राम्रो छन् भो।
झारपात पनि नभन् के यार,
त्यहाँ गएर जङ्गिने मै हो, ए नबोल भनेर जङ्गिने मै हो।
भए पनि
मलाई बार लाग्दैन। मैले भने नि त, मैले तिमीलाई भनेको छैन नि त, मैले उसलाई भनेको छु। म भन्छु, म उसलाई झारपाती नै भन्छु।
के भन्नु भन्।
भन्ने नै आफ्नै माया गर्ने मान्छेलाई हो।
हो नि, ए उसले बुझाएको छ नि,
त्यही भएर
ए
डक्टरसँग हो नि त उसले पुरै।
के को डक्टरसँग?
तँलाई अझै डक्टरको माया लाग्छ
मन्दीपसँग पर्ला जस्तो
यस्तो छ
कसम, म त तेरो लागि भनेर आएको हो नि
लागिसक्यो लभ रबिनाको।
चिया चिया पकाइदिएर
बल्ल यसले चाहिँ यसलाई
स्योर हो।
चिया खानु पऱ्यो।
कतिजनाको लागि भनेर आउँछन् उनी,
कफी
भन नि त, जा
कहिले रिदिमासँग
कफी कहिलेकाहीँ त पकाएर खुवान,
कफी भन, जा त भन।
कहिले कता।
कहिलेकाहीँ त पकाएर खुवान।
यसलाई चाहिँ के गर्ने, यसको पनि यसले देश बनाउँछु भन्दैछ।
मलाई चाहिएन, म त सिङ्गल जान्छु, समाजसेवा गर्छु, यहाँबाट निस्किन्छु, समाजसेवा गर्छु।
यो जो मान्छे आफ्नो सेवा गर्नु सकिरहेको छैन उसले सेवा
आफ्नो सेवा गरिरहेको छु।
मैले त्यही भनेको हो,
हेर मैले बिहान आफ्नो
ए त्यही भएर
मैले हिजोको एपिसोडमा त्यही भनेर याद गर्नु न, आफ्नै समाज आफ्नो सेवा गर, सुरुमा आफूलाई नै सेवा चाहिएछ। समाज सेवा गरेर रोसिका चाहिँ सुध्रिनेवाला छैन। रोसिकाको खुट्टा खाएपछि समाजसेवी बन्छु भनेदेखि चाहिँ भयो त, चाहिने कुरा हो।
लडे कि नै त्यो काली नाइसँग
यहाँ न यति कपाल मैले यहाँबाट निकालेको दुईजना
यी झरेर भ्याइयो मेरो आधा। हेर
घाँटी किन यस्तो बस्यो?
बाहिर फाले डस्टबिनमा अघि झार लाउँदाखेरि।
ऊ पनि त थियो नि, थियो त ऊ झन् उसकै सपोर्टमा थियो।
तिमी देखिस् केटाहरू कतिसम्म हुन्छ,
अनि
के ए म सपोर्टमा होइन त, सपोर्टमा होइन के कस्तो हो र?
उसकै सपोर्टमा थियो, पाउला भनेर गएको थिएँ। यी लास्टमा पाउन कस्तो गराइदिएको तिमीले?
त्यसले त्यो बोले, त्यसले त्यो
म त दुईजनाकै सपोर्टमा थिएँ नि त यार,
मान्छे सहीको सपोर्टमा हुन पर्छ नि, तर
बोलिसकेपछि हो नि त यार।
नेभर, म
ए छोरी
आजकल मान्छे
दुईजनाकै सपोर्टमा थिएँ।
मान्छेको रेस्पेक्टको कुरा थियो। उसको ठाउँमा म भइदिए भए मेरो ठाउँमा त भइदिए उसले बोल्थ्यो क्या,
लु भयो अहिले।
त्यो पनि हो।
तर उसले चाहिँ
होइन, उसले मैले उसको सपोर्ट लिएर नि बोले होइन।
ल छोड्दे, मलाई त्यो कुरा गर्नु पनि छैन। Past is past, past is past. तर म इक्वलमा थिएँ, लिटरली म दुईजनाको इक्वलमा थिएँ, बराबरमा थिएँ। तर मान्छेले यो दुई
यति राम्रो भएर आएको लिपस्टिक लगाएर
जहिले सुतेको हुन्छ, त कहिले सुतेको हुन्छ, तेरो कामै छैन सुत्ने।
माथि सटक्ने छोडिदियो।
तेरो त जहिले यस्तै हो पारा।
कफी खान जाऊँ।
जा भन नि त लिएर आइज तैँले।
होइन यार, म तिमीसँग कुरा गर्न आइरहेको छु।
के कुरा गर्नु ल पर्ला जस्तो छ के हो?
जहाँ पनि मन्दिरमा हेर्नु न, म यहाँ तिमीसँग कुरा गर्न आइरहेको छु रे साला, आमाको उमेरकोलाई तिमी भनिरहेको छ। एक त यो 22 वर्ष हो यो, त्यो रबिना 28 वर्ष हो। हुन त केटा र केटी मिल्छ भने केटी र केटा पनि मिल्छ, गर गर लभ गर, केही छैन। किनकि रबिना पनि म निस्केको हेर्न सक्दिनँ बिचरा। रबिना फेरि डक्टर पाइनँ भने त सो नै छोडिदिन्छु भन्दै थिएँ। सो छोड्नुभन्दा त बरु मन्दिपसँग लभ परेको नि हेरिदिउँ न, मन्दिपको पनि लभ परेको छैन खासै, मन्दिपलाई पनि मन परे जस्तो लाग्यो, किनकि ऊ आफैले भाउ दिइरहेछ मन्दिपले। किनकि रबिनाले गएर मन्दिप पट्टाएको होइन नि त, मन्दिपले गएर रबिना पट्टाउन खोज्दैछ भने त ठिक छ त, उसले आमा ल्याओस् कि बजू ल्याओस्, हामीलाई के मतलब, उसले उसको जिन्दगी जिउने हो।
तर कपाल बढ्यो भने एउटा कुरा प्रब्लम हुन्छ क्या, ऊ बिचरा भर्खरको दुध खाने बच्चा जस्तो छ।
कस्तो दुध खाने बच्चा? दुध खाने बच्चा
मेरो मनको कुरा गरिदिनु।
माया त हुन्छ।
के भने ऐश्वर्या राय र अभिषेक बच्चनको ल भने त कति छ डिफरेन्स एज?
हो त्यही भएर
डिफ्रेन्स कति छ एज हेर्दा भनेर अरू एक्जाम्पल दिन थाल्छ कि रबिनाले भनेपछि रबिना पनि ओके भइसक्यो, लभ पऱ्यो भने पनि रबिना ओके। अब मतलब दुईजनाको ओहो हो ल 100% भयो है त रबिना र मन्दिपको लभ। ल अब
10 वर्ष हाम्रो कति छ?
प्रियङ्का कार्कीले के अरे त्यो?
6-7 वर्ष त हो नि।
आयुष्मान देशराज जोशी त्यति बुढी छ, जेठी छ, मिलिरहेछ त।
हेर त
त्यो देखिरहेको छ नि त। झन् भनिदिएको है, ल है, ल ठिक छ है, पछि
मायालाई
राम्रो होस् भन न, राम्रो
पछि चाहिँ मलाई थाहा छैन, ल ठिक छ अहिले मलाई, तर माया चाहिँ गर्नु पर्यो। फेरि डक्टरको जस्तो फ्याट्ट छोड्ला नि।
डक्टरसम्मको छैन नि त म। मलाई त
ए भन्न त भनिहाल्छ नि यार, म त्यो जस्तो डक्टरले पहिला त्यस्तै भनेको थियो होला।
कतिसम्मको छौ मलाई थाहा मलाई थाहा छ कतिसम्मको छौ।
त्यही भएर म त केटाहरूको विश्वास
New love in the town.
उसँग मेरो डेट भइसक्यो दुईचोटि।
यो त के हो, रोसियासँग पनि डेट बस्या त नि।
दुईचोटि।
बसेको छु त।
फेरि सबिनालाई तनाव भयो क्या, किन भन्नु न, अब एउटा त होप थियो मन्दिप, किनकि अब सबैको जोडी भइसक्यो, एउटा मन्दिपको जोडी भएन, मन्दिपलाई पट्याउँछु भन्ने सोचेकी थिए सबिनाले। मन्दिपले नि सबिना छोडेर रबिना जान्देपछि सबिनाको त लौडे लग गए।
भोलि मसँग डेटमा हुँदा कम फाइट परेको थियो हामीले।
अनि
हान्नमलाई जस्तो
मलाई त बोल्नै नदिएर, मेरो ठाउँमा अरू केटी हुन्थ्यो नि उसलाई झापा लाएर जान्थ्यो। त्यस्तो बोले
उही नै नेचरै त्यस्तो रहेछ, मैले पनि थाहा पाइसकेँ अस्ति।
के नेचर?
मैले होइन, नेचरै तिम्रो त्यही हो।
पाँच फुट बोल्छ नि, मनमा त्यस्तो हुन्न कि।
हो मेरो मनमा छ होइन, सबै त्यस्तो हुँदैन।
जो चुप त्यो
तिमीले यहाँ कसलाई तोकेर भन्न खोज्या हो?
कसैलाई तोके होइन, कसैलाई तोके होइन, त्यो तेरो सोच हो।
त्यो त मलाई त्यस्तै लागिरहेको छ।
तँलाई तोके हो।
मलाई त के मेरो मनमा पापै छैन, मलाई म त सबको अगाडि पुग्दिने वाला के छैन, म कहिले पनि पाप राख्दिनँ मनमा, तिमीहरू जस्तो छैन क्या म।
पापै पाप
म के
के होइन कि लेक्सी जेलस भयो।
ल हेर्नु, लभ परेको छैन अरे, भर्खर एकअर्कालाई बुझ्दैछन् रे, हात समातिसके, छत नचुए पनि पानी पानी भइसक्यो रे, समझ रहे हो? त्यही पनि हेर्नु न त्यहाँनिर लभ नपरे जस्तो गरेर लेक्सीको अगाडि उभिन गएको हो कि यिनीहरूको लभ परिसक्यो, लेक्सीको अगाडि राम्रो बन्नको लागि अलिकति डाइरेक्ट भन्न अप्ठ्यारो भएर त्यसरी गरे हुन् क्या यिनीहरूले। मेरो कुरा बुझ्नु न, 100% त्यही हो।
मैले
के हो अझै एक्स प्रति माया छ जस्तो छ, फोरीहरू यस्तो गर्छ
को मेरो छैन माया, उनीहरूको कहाँ लभ स्टोरी कहाँ पुगिसक्यो बुढाबुढीहरूको 4 वर्ष
पुग्छ पुग्छ। के हो एक्स प्रति अझै माया?
कुन चाहिँ एक्स प्रति? कुन चाहिँ होला
फर्स्ट वाला।
फर्स्ट होला। त्यस्तो होइन, ठिकै छ, उनीहरू खुसी होस् भन्ने हो, के भन्ने
फर्स्टमा भनेको लेक्सी
हो कि होइन?
छैन छैन, केही पनि त्यस्तो केही छँदै छैन।
छ कि छैन?
भन्नै पर्दैन मलाई त लेक्सी।
दाढी पनि उसले हान्छु भन्न थालिसक्यो त्यो लभ परेर के सल। अनि लभ परे छैन रे। अनि यिनीहरूको के बुझ्ने हामीले यहाँबाट?
साँच्ची
फेरि दिदी फेरि अर्को गाली गर्ने होला है।
थाहा छ क्या मलाई पुरा त्यो हुन्छ नि।
तिमी त हो त अन्त। ए पहिला चाहिँ लेक्सीसँग नमाने भनेर मलाई मसँग झगडा गरेन, लेक्सीसँग गएन भने मसँग झगडा गरेन। अहिले हेर how things change. के हुँदो रहेछ अहिले चाहिँ मैसँग फ्लर्ट।
त्यो त पहिलाको कुरा हो। तर यसो सोच्नु त के कहाँबाट के हुन्छ है, लाइफ थाहा नै हुन्न।
त्यही भएर त्यति बेला
के हो के हो फर्स्टमा के मैले सोचे पनि थिइनँ म यसरी तपाईँसँग फ्लर्ट गर्छु भनेर अनि रबिनासँग ब्रेकअप हुन्छ सोचेको थियो त,
डक्टरको नयाँ सिकार
मैले पनि सोचेको थिएन रविनासँग ब्रेकअप हुन्छ, मैले पनि सोचेको थिएन।
के सोचे हुन्न नि। त्यो पनि लाइफ गोज अन के, यसै just go with the flow, जे हुन्छ हुन्छ टाइपको।
यही गो विथ the flow भनेको सुनेर सरी रिसाउँथ्यो, के go with the flow go with the flow गर्थ्यो, अहिले फेरि गो विथ the flow गर्दैछ डक्टरसँग। ल हेरौँ ल।
नयाँ नयाँ कुराहरू हेर्नुपर्छ फेरि
हेरौँला तेरा
के हो
नयाँ च्याप्टर, स्टोरीको च्याप्टर।
एकदम।
भ्याक्लुङको अगाडि त पुरा हिरो बन्ने आमामामा।
को हिरो हो नि कि हिरो बन्नु त्यसको अगाडि? त्यसको अगाडि यतिकै उभियो नि हिरो देख्छु म। हो त्यसलाई हेरेर मलाई हेरेर look at man, look at me.
त्यस्तो भन्नुहुन्न कि जे भए नि स्टिल माया छ क्या हो
ल ल ठिकै छ, अब तिम्रो जे पनि दिना मेरो होइन। मैले मायाको कुरा के गरेँ लेक्सीलाई जिस्काइदिएको, जेलस बनाइदिएको नि।
लेक्सीलाई, लेक्सीप्रति।
एउटै घरमा बस्ने कुरा गर्छ नि त, इन्टेन्सन ठिक छैन, इन्टेन्सन छैन। म्यागी जाँदा बाहिर जाँदाखेरि सब्जी किन्न जाँदाखेरि फेरि
रविनासँग के भइरह, रविनासँग के हुँदैछ?
छैन कुरा भएको थियो अघि नै, किचनमा कुरा भएको थियो, त्यही कुरा क्लियर त हो नि।
के कुरा?
ब्रेकअप भन्नु भनिसक्यो। मलाई एउटा एङ्गल के लाग्यो भने ए मन्दीपसँग हो भन्नु, मन्दीपले भनेन क्या त्यसलाई। बट रबिनाको चाहिँ के छ कुरा भन्ने चाहिँ मलाई बुझ्न मन छ।
किन चाहियो नि अब, बस्दै छैन नि ब्रेकअप भएपछि त। केही न केही चाहिँ छ।
यस्तो हो नि त, चाँडै त मनबाट जाँदैन नि त। मेरो दिमागमा एउटा कुरा चल्दैछ कि मैले कसैलाई के भन्दैन, तिम्रो बारेमा होइन उसको बारेमा होइन कि एउटा छ चल्दैछ। म धेरै कुरा अब्जर्भ गर्दैछु कि म यो घरमा आउनुको रिजनै अब्जर्भ गर्नलाई हो। को मान्छे कति चाँडो कहाँ जाँदो रहेछ, के गर्दो रहेछ होइन।
यस।
मैले अलिकति छोड्दाखेरि कि एकैछिन मुभ अन हुन्छ भनेदेखि त्यो त कहिले माया थिएन भनेर बुझ्ने क्या त्यो हो। एट the same time भन न, मेरो दिमागमा गेम एकदमै डरलाग्दो चलिरहेको छ क्या। गेम भन्दा नि यस्तो हुन्छ नि क्या, यस्तो यस्तो सिनेरियो यो मान्छेलाई बुझ्न म सक्दो प्रयास गरिरहेको छु कि एउटा जहिले पनि
मेरोबाट नि हो क्या, मेरो पनि। ए यस्तो सेतो साडी लगाएर सरीसँग बसिरहेको त म आउनु बित्तिकै मसँग टाँसी भन्ने जस्तो त छैन नि।
कहाँ कहाँ छ होइन, राम्रो केटा देखेपछि त लजाउनु
गरेकै त्यही होस् त नि। शरीरको लागि लगाएको साडी फेरेकी छैन, अर्को केटाको हात समातेर मस्किन थालिसके। के बुझ्ने हामीले? तिमीले जे भन्यौ त्यही बुझ्ने, ठिक्क बुझ्या रहेछ
अभियस कुरा हो नि होइन।
भनेको।
मनमा पनि झगडा गर्ने, चिच्याउने होइन, कपाल भुताल्ने।
ठिक छ ठिक छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक्ससँग फेरि जानु भनेको चाहिँ फेरि त्यही बुक पढ्नु के, फेरि रिपिटेसन टाइपको।
मैले तिमीलाई पहिला के भनेको थिएँ, म एकचोटि छोडेपछि कहिले जाँदिनँ भनेको होइन। एट the same time छ कुराहरू टाइम टक्क निस्क्यो, म जान्छु भने होइन कि मेरो छ, म धेरै कुरा Observe गर्दैछु,
It's your decision. मैले अब नजानु भनेर पनि हुँदैन, तर होप फर the best नै भनेको
म जान्छु भनेको छु। अन्त अहिले कोसँग छ?
भनेको नि,
तिमीसँग छ त अहिले होइन?
त्यही नि भनेको नि।
साथ सेतो साइड लाउन कहिले छ नि? खोलिदिउँ
तपाईँ यहाँ
खोलिदिउँ
यहाँ त कहाँ
के
चलो गरी वासरुम
सेतो साडी खोलिदिउँ भन्दा पनि रेडी छ, यहीँ यहीँ भनेर एक्साइटेड भइरहेको छ, डराकी छैन। मान्छे केटी कम्फर्टेबल भइसक्यो, अब जे गरे नि भयो डक्टरले। वा हो
त्यही भन्छ मेरो वासरुमले
वासरुम त हुन्न, ट्याग लगाइसक्यो क्या रोसिका तामाङ भन्नु बित्तिकै अँ डक्टरसँग वासरुम गएको केटी।
किचन। सुरुदेखि नै हाम्रो केमिस्ट्री थियो हो। तिमी
अँ यप
के अन्त अब वासरुम छिरे पनि अब बेजतै भएन नि, अब मेरो बोयफ्रेन्डसँग छिरे भन्न पाइने त अब लभ परेपछि त।
सरिन सरिन भन्नु गयो ओके भने
पहिला पो अब मेरो बोयफ्रेन्डै होइन, त्यही पनि टोइलेट छिर्यो भन्दा पो बेजत भएको। अब आफ्नै बोयफ्रेन्डसँग त टोइलेट छिर कि हनीमुन मनाऊ के गर्ने त नि? अहिले आजकल हामीलाई थाहा नै छ, सबैले मनाउँछन्, सबैले गर्छन्।
भन्दा पनि
मसँग यस्तो राम्रो टाइम स्पेन्ड गरेँ, अनि सरिन भनेर गइदिइहाल्यो। त्यो त मैले बुझिरहेको थिएँ नि त, लेक्सलाई पनि फर्स्ट बुझेँ, तिमीलाई पनि फर्स्ट बुझेको थिएँ नि त।
है, तर
भाइ त मिलाइ चाहिँ अब सरिनपट्टि नै रहेछ, ल ठिकै छ भनेर मैले पनि त्यो भने त्यो
खै के भयो के हो, जे पनि चुज गरेर मान्छे थियो नि त। अहिले त मन मरिसक्यो नि, फेरि कस्तो हुँदो रहेछ नि डक्टर, आफूले माया गरेको मान्छे अर्कोलाई देखिसकेपछि मन मर्छ नि।
छोड सरिनको कुरा नगर, यस्तो कुरा त्यस्तै हो। अरू कुरा के हाम्रो कुरा गरौँ न, हाम्रो कुरा गरौँ, अरूको कुरा के गर्ने?
ऊ सिङ्गल हुन्छसम्म, ऊ सिङ्गल हुन्छसम्म I waited अब त यो ठिक छ, केही भएन।
अनि केटाहरूमा कोसँग
यो साडी मलाई खोल्न चाहिँ मन छ कि, तर समन should be committed भन्ने कुरा हो।
मलाई पनि खोल्दिनँ म त।
कमिटेड नभइकन अनि फेरि म पछि यही साडीमा आउनु पर्यो भने त अनि ऊ
दुई दिनमा फेरि यही साडी क्या। मैले भनेको त म त कमिटेड नभएको भनेदेखि होइन नि क्या, त्यो भनेको होइन।
डर लाग्छ। तर मलाई लेख्छ दिदीहरूले भनेको कुरा कतै कतै हो जस्तो पनि।
मैले लेक्सीसँग किन छोडेँ, उनीहरूको बाहिर लभ परेर त थाहा भयो म त कहाँ बस्छु, उनीहरूको लभ परेको थाहा भयो मैले छोडेँ त।
अनि रविना छोड्ने
रविना कुरा भन्ने त मलाई त्यो लेक्सीसँग त केही हुने थिएन, किन उनीहरूको पहिल्यै लभ परेर रहेछ। म पो मूर्ख थिएँ नि त, मैले त साँच्चीकै माया गरेको थिएँ नि त, बट उनीहरूको बाहिर पनि भेट्ने छ नि, म मूर्ख हो, मैले के एक्सप्रेसन गरेँ उसको बारेमा भन्नु भने that is different हो।
मलाई पनि त्यही कुराको डर छ के, लाइक ल अहिले चाहिँ यस्तो राम्रो भएर छ, पछि गएर यही मान्छेले छोड्यो भने त।
तिमी र म भयो अरे होइन, म एउटा भन्छु कुनै केटाको रिजन आयो भने म क्लियरली म छोडिदिन्छु, अहिले भन्छु तिमीले त्यस्तो केही हुनै नदेऊ, तिम्रो तर्फबाट केही भएन भनेदेखि तिमी र मेरो बिचमा कोही पनि आउने छैन माया भनेर भन्छु, भनेर भन्छु। हो, म राम्रोसँग माया गर्छु एट the same time होइन।
आया हो त्यो चाहिँ हो, अर्को केटा आउनु भएन अनि हाम्रो रिलेसन यो फेरि कस्तो अचम्मको छ क्या डक्टर, यसो सोच्नु न, प्र्याङ्क गरेको होइन हजुरहरूले कि कसले प्र्याङ्क गरेको, कसले कसलाई प्र्याङ्क गरेको?
त्यो त प्र्याङ्क गरे हो नि, यिनीहरूले नै प्र्याङ्क गरे हो।
क्या राम्रो त्यस्तो मुस्कानलाई मैले फेक कपाल भन्दै थिएँ, अनि त्यहाँदेखि हेरौँ टेस्ट गरौँ भने क्या,
त्यो मैले बुझेन। टेस्ट गर्यो तर लास्टमा फेरि तपाईँले ब्रेकअप दिनुभयो क्या, अनि त्यही भएर त्यो
मेरो
आफ्नै प्र्याङ्क गरे, आफ्नै ब्रेकअप
अलिक
अगाडि किस गर्छ भने त के भन्नु, वाह वाह नाइस वान्स मोर भन्ने, म के भन्ने, मलाई रिस उठ्यो नि त त्यो कुरा
दियो।
होइन कि मलाई नि डर लाग्छ क्या अब फेरि।
यो। तिमीले मेरो अगाडि अरूलाई किस गर्यो भने म के भन्छु, छोडिदिन्छु अभियसली, जा उसँग किस गर, उसँग बस ल, बाई बाई, म चाहिँ गएँ ल भन्नु चल्दैन, के गर्ने अप्सन चाहिँ कि।
अरे छैन त्यो नि कस्तो।
तिमीहरू धेरै माया माया यो भन्छ कि रिजन्सहरू हुन्छ कि। म भ्यालिड रिजन हेर्छु, म फ्युचर हेरेर कुरा गर्छु, म यत्तिकै त्यो आऊ अहिलेको लागि होइन, मेरो लागि बिहे ठुलो कुरा हो।
त्यो चाहिँ कहिले फेर म यो साडी?
अहिले फेर्न जाउँ न।
मैले भने नि
तिमीलाई राम्रै देखे, राम्रो त राम्रै नै देखिरहेछ, चुडेल जस्तो same.
someone should be committed भने हो।
ल
एक दिन अलिक पर्ख, त्यसो भए अलिअलि पर्खिनुपर्छ।
कहिले म फेर्न जाउँ सारी भनेको मतलब त अब कहिले हामी लभ गर्ने भने हो, इन्डाइरेक्टली I love you भने हो। किनभने अब अनि डक्टरले पनि के भने 2-3 दिन पर्ख न, एकैचोटि हतार गर्नुहुन्न, साडी फेर्न हतार गर्नुहुन्न होइन के, बोयफ्रेन्ड फेर्ने कुरा भइरहेछ, नाम मात्रै साडी हो, आफ्नै गाडी फेर्ने कुरा हुँदैछ।
खै त्यो डिपेन्ड गर्छ, तिमी मेरो कति नजिक हुन्छ त्यसमा डिपेन्ड हुन्छ।
कति टाइम?
जति नजिक त्यति नै चाँडो कमिटमेन्ट, त्यति नै चाँडो तिम्रो साडी निकाल्न पाउनेछ।
खै मलाई त त्यस्तो लागेन। अघि नै भन्दाखेरि लेक्सीसँग नि त्यही र जे भयो नि फ्लर्ट हान्नु भयो नि त्यो लाइक हान्नु भएको थियो।
कहाँ मैले कहाँ इलेक्सन जान्छु भनेको छु? के फ्लर्ट होइन मैले? के जे पनि फ्लर्ट भन्छ है मेरो त।
अनि फेरि रबिनाको बारेमा पनि डिफेन्ड लिइरहनु भएको थियो।
जे हो त अन्त म राइटलाई राइट रङलाई रङ त भन्नु पाएँ नि त।
पाइयो, तर पनि एक्स भनिसकेपछि चाहिँ अलिकति त्यो हुन्छ क्या, नराम्रो फिल हुन्छ।
के मलाई हुँदैन, अलिअलि हुन्छ र हुँदैन।
अब मैले नि यहाँ अगाडि सरिन कस्तो राम्रो छ यस्तो छ भने त्यो हुँदैन। जे भने बोलिरहेको मान्छेसँग मैले अब मेरो पास्टको कुरा गरेँ भने त अभियसली नराम्रो हुन्छ।
किन कुरा गर्नु पासको कुरा चाहिँ किन गर्नु?
नाइ भनेको तपाईँले सपोर्ट लिनुभयो भनेको।
तिमी यहाँ फ्युचरको कुरा गर्न आएको, मसँग पासको कुरा गर्न आएको। खालि लेक्सी सरिन लेक्सी सरिन भनेर काम छैन, फ्युचरको कुरा गर न।
ल प्रेजेन्टको कुरा गरौँ न, अहिले हाम्रो रिलेसन के हो?
हामी एकअर्कालाई बुझिरहेन,
बुझेरै जिन्दगी जान्छ क्या तपाईँको त।
बुझ्नु पऱ्यो
कस्तो बुझ्यो एकअर्कालाई, रातभरि सँगै बस्छ अरे, हात समातेर किचनसम्म आएको, हाम्रै आँखाले देखेको यस्तरी क्रस फिङ्गर गरेर। अब बुझ्न चाहिँ के बाँकी छ कि नापतोल गरिसकेको हो डक्टरले, गर्न नै बेर लाउँदैन यसको, मलाई भरोसा लाग्दैन खासै, यो खासै भरोसा
क्या, जिन्दगीमा नपर्छ क्या।
तपाईँको दुईचोटि त्यस्तो भइसक्यो, अब यो लास्टचोटि चाहिँ राम्रो
गर्न लायकको छैन।
म 6 महिनामा दुईचोटि बसिसकेँ।
we need to show के। तर हेर्नु लेख्छ दिदीहरूले पनि प्रुभ चाहिँ गर्नुपर्छ है फेरि, let's not jump अहिले नै।
कसैलाई के प्रुभ गर्नु, तिम्रो मेरो बिचमा माया छ भने त्यो अटोमेटिकली हुन्छ, केही कसैलाई केही देखाउनु पर्दैन कि।
अनि जे भने फेरि मसँग नै ब्रेकअप भयो भने त अनि यस्तै रहेछ भन्ने जस्तो हुन्छ नि त।
त्यो त मलाई पनि हुन्छ नि, मन त्यही भएर ब्रेकअप म चाहिँ छिर्दिनँ भने कि तिमीसँग छिरेरै ब्रेकअप भएर फेरि म त त्यसै नै बदनाम भएछ, म त हुँदैन अब त्यो चाँडै मान्छे।
मलाई छिर्न मन छ नि त,
छिर्न मन छ अरे के?
मलाई छिर्न मन छ नि त उता कपल्स रुममा।
कहाँ के छ त्यहाँ चाहिँ?
दिदी मलाई साँच्चीकै मलाई यस्तो नराम्रो फिल हुन्छ यहाँ।
त्यस्तो दिदीले त्यसो भए तिम्रो लागि छोडेर आउँछ त म्याङ लेस्टर
अनि त्यो त अनि जोड्ने सो हो नि त, कपाल हो नि त, कपाल बन्ने अनि के ब्रेकअप हुन्छ र? मलाई बस्न मन लाग्यो क्या, चिसो ह
बस बस थचक्कै बस, अब डक्टरसँगै बस्दा नि भयो रातभरि दिनभरि
बस्नु मलाई बस्नु
भन्नु न।
बसेकै छौ रे तिमीहरू, होइन
यस्तरी
के भन्नु भन,
र?
के गर्ने?
के गर्ने भन न, के गर्ने के गर्ने भनेको नि, के गर्ने सोध्नु।
ल हेर्नु त्यहाँ ओ शिकार सुरु भइसक्यो हन्टिङ।
के मलाई त लाज,
यो डक्टर रिलेसनमा मात्रै नबस्ने हो, बाँकी सबमा बस्न तयार छ, केही पनि प्रब्लम छैन उसलाई। रिलेसनमा बस्न चाहिँ अलिक टाइम चाहिन्छ, बाँकी सब चिज 2 मिनटमा उसले हानिदिइहाल्छ, तर रिलेसनसिपमा बस्न उसलाई टाइम चाहिन्छ। समझ रह्यो?
मैले त इन्डिकेसन पढे मात्रै हो। तिमी यसरी बस्यो, मलाई यहाँबाट हेर्न कस्तो अप्ठ्यारो, घाँटी यस्तो गर्दा क्या, अगाडि भन्दा स्ट्रेट भयो, यहाँ बडी ल्याङ्ग्वेज ठिक छैन त्यो।
मलाई लाज लाग्यो।
हो तिमीलाई रङ हेर,
आया मलाई कस्तो आँखा, तपाईँको आँखामा हेर्ने कस्तो लाज लाग्यो क्या मलाई त।
धेरै आँखामा नहेर के हुन्छ हुन्छ, फ्लोमा धेरै कुराहरू
आया
पानी पानी भइसक्यो,
बिग्रिन सक्छ,
आ वासरुम प्याक छ अरे
फेरि छतबाट पानी चुहिसक्यो रोसिकाको।
मैले सुनेको।
हुन्छ, हामी गयो भने झन् प्याक हुन्छ।
स्योर हो।
मलाई कस्तो त्यो भइरहेछ कि, तर कपल्स रुममा पनि जानु चाहिँ मन छ होइन।
भन
अनि अब त्यही हो, के तपाईँको विचार के छ?
जान भन्छ पर्ख यस्तो भने हतारी नहालौँ, यत्रो टाइम त बस्यो सिङ्गलमा, यिनीहरूसँग झगडा गर्दै के गर्दै बस्यो, उता गएर पनि त्यही हुने सिनेरीमा, त्यहाँ गएर पनि च्याङ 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 त्यही हुने हो, त्यहाँ झन् खत्तम।
मलाई यो केटीहरूसँग बस्नै मन छैन। हुँदैन त, हुँदैन हुँदैन हुँदैन। म सुध्रिसकेँ, म यिनीहरूसँग त बोल्दिनँ त अब।
त्यहाँ गएर अरूसँग झगडा, तिम्रो फर्स्ट मैले हेर्दा मुस्कानसँग झगडा गर्छ,
पर्दैन। अब यो मुस्कानलाई मैले यस्तो राम्रोसँग ह्यान्डल गरेर पठाएको, लाइक मेरो
त्यति म त्यहाँ सँगै थिएँ।
ए मुस्कानलाई राम्रोसँग ह्यान्डल गरिस्, किनकि तबसम्म तेरो बोयफ्रेन्ड मुस्कानसँग लागेको थिएन नि त। डक्टरसँग कपाल रुम छिरेपछि डक्टरले अब तिमीलाई भन्दा धेरै मुस्कानको पुटुक पुटुक हेरेपछि थाहा हुन्छ किन मुस्कानसँग रिस उठ्छ किन रिस उठ्दैन भनेर। उता रुम जा अनि थाहा हुन्छ।
किनकि मसँग ऊ सिङ्गल हुन्जेल चाहिँ I was fighting for him. अब ऊ गइसकेपछि त मेरो सरोकारै भएन नि, त्यो त कहाँ गर्नै मिल्दैन नि, मेरो हकै छैन नि, के अधिकारले चाहिँ मेरो गर्दै जानु।
ठिक छ,
एक त यसको बोयफ्रेन्ड मुस्कानले उडाकी सरिन, अनि अर्को बोयफ्रेन्डले पनि दिनभरि मुस्कानलाई नै हेरेर बसेपछि अफकोर्स यो जेलस हुन्छ, अफकोर्स यो रुन्छ कराउँछ, हेर्नु न के के गर्छ गर्छ पछि थाहा भइहाल्छ नि।
त्यो त हो क्या, म त पागल हो, माया पायो भने पागल भइहाल्छ।
अनि त्यति त बुझ्नु पऱ्यो नि त। सरी।
कोथाइरहेछ तिमीलाई, कोथाइरहेलाई त्यो अघि झगडा पर्दा।
कहिले हिजोको कुरा
राति कोतारे पनि के थाहा होला होइन।
अब भन नि त, ल त्यो त ठिकै छ। ल ल हामी कपाल भयो, उता पनि गयो अरे, सो सकेर then भयो, त्यसपछि के
सकेपछि त के नि, we will be together नि।
Sure
Sure, yes, 100%.
नभनिदिन्छ अहिले होइन, पछि फ्युचरसम्म हेर्ने नि त।
Long distance भए पनि यहीँ भए पनि we will be together.
Long distance हुँदैन मलाई त्यो।
किन
A lot of talking and no sex doesn't work for me. Simple हो त्यो।
Lot of talking and no sex doesn't work for me भनेको मतलब बुझ्नुभयो? ड्याङ्की ड्याङ चाहिन्छ, त्यस्तो चाहिँ अब लङ डिस्टेन्सले हुँदैन। मलाई गर्लफ्रेन्ड भएपछि भित्तामा टाँस्ने हो हान्ने हो भन्ने खालको कुरा गर्यो। अनि रोसिका रिसाइ नलजाई। अनि यो जाँदैछ अस्ट्रेलिया, अनि यो डक्टर जान मिल्दैन अहिले किनकि बिहे नगरी मिल्दैन। अस्ट्रेलिया जानलाई चाहिँ बिहे गर्छ कि यो डक्टरले? त्यो चाहिँ हुनसक्छ है। ल ल ल, भिजा लागेको छ नेपालमा।
देखाएको छ मैले लङ डिस्टेन्समा बुढाबुढीहरूको त त्यस्तो हुन्छ। म त मलाई भरोसा गाह्रो छ।
त्यस्तो हुँदैन डक्टर, I know तपाईँलाई ट्रिगर हुन्छ होला, तर पनि सबै त्यस्तो हुँदैन भन्ने कुरा हो।
I have trust issues हो। तर
मलाई एउटा कुरा टु बी अनेस्ट, मलाई मेरो बडीको यस्तो माया लाग्छ नि, I never let random guy touch me क्या। मलाई अह घिन लाग्छ, लास्टै घिन लाग्छ साँच्चै हो।
मलाई सुन्नुहुन्छ।
आफ्नो भएपछि बिहेपछि ल अरे,
Oh my God.
बिहेपछि
ऱ्यान्डम केटाले टच गरेको घिन लाग्छ त म ऱ्यान्डम केटालाई टच गरी गरी बोल्छु। म चाहिँ त्यस्तो खालको केटी हो, तर राम्रै खालको केटी हो। ठिक छ जिन्दगी।
त्यो नयाँ केटा पनि त्यही हो नि अहिले, बिहेपछि ल भन्छ सेल्मालाई।
के
अनि राम्रो हो नि।
नाटक गरेर त्यसले यहाँ छ केही हुँदैन भने थाहा छ, त्यो नाटक गरेर बाहिर भएर जाउँ न ल, हामी बाहिर रेस्टुरेन्टमा गएर बसौँ न ल, चितवन जाउँ न हामी भनेर त्यस्तो त हो नि। केटाको जात त्यस्तो त हो।
तर होइन, मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यू भनेको है, मलाई चाहिँ लास्ट घिन लाग्छ त्यो ऱ्यान्डम, लाइक अब केटीहरू कुनै त अब सबैलाई त भन्नु मिल्दैन, जज गर्नु मिल्दैन, तर कोही चाहिँ वान नाइट स्ट्यान्ड यस्तो यस्तो भन्छ नि, मलाई चाहिँ ओभर घिन लाग्छ।
ए हो, मलाई पनि अति लाग्छ रिलेसनसिप के मलाई चाहिँ किन मलाई चाहिँ
होइन,
डक्टरलाई नि ओभर घिन लाग्छ अरे वान नाइट स्ट्यान्ड। साला यसले यो दबसको सबै केटीलाई वान नाइट गरेर भ्याइसक्यो ग्यारेन्टी भनिदिन्छु म। एक दुईवटा छोडेर, एक दुईवटा त सोझी सोझीलाई त छोड्यो होला नि, बाङ्गी बाङ्गीलाई पनि कोही कोहीले टाइम नमिलेर होला, मिल्यो कि दिइहाल्ने खालको हो यो, हामीलाई थाहा छैन।
त्यस्तोहरू होइन, म जस्ट
लाग्छ क्या, कहाँ जो पाइ त्योसँग जानु हौ छ्या।
है आफूले माया गरेको मान्छे को जाने त, कहाँतिर जाने हो?
यस, अन्ली फर वान, बोकिनी भयो नि जे भयो नि अन्ली फर वान क्या, त्यो सबैसँग त
सबैसँग एकजना मात्रै कसरी बोकिने
नै, त्यो एउटा पर्सनको लागि चाहिँ बोकिनी क्या, हर्निनेस भनेको क्या।
हर्नी भनेको
यस, अनि कहाँ सबैको लागि त्यो हुँदैन।
हर्नी हो नि त्यो त, त्यत्तिकै छतबाट पानी चुहिन्छ त हर्नी नभई।
त्यही भएर लङ डिस्टेन्स पनि it can work out हेर।
मलाई त लाग्दैन लङ डिस्टेन्स।
अनि तपाईँ आफ्नो स्टडीको लागि बाहिर जानुहुन्छ राइट?
इतना तो हमको भी पता है।
I guess yes, India कि कता कता?
इन्डिया जाँदैन। Let's see,
अनि त्यही भएर त तपाईँले पनि कम्प्रोमाइजै भनौँ न, अनि मैले पनि कम्प्रोमाइज गर्छु।
तिमी बाहिर जान्छ कि जाँदैन?
थाहा छैन, not decided yet.
म जाने चान्सेसहरू छ।
अह छैन, नेपालमै मेबी नेपालमै केही गर्नु छ।
जाँदै जाँदैन? वा
I'm single child, अनि कहाँ जान्छु त हौ हावा मम्मीलाई छोडेर
तिमी भन्छ नि म नजाउँला बाहिर भन्ने कि त सँगै जाउँला भन्ने, त्यस्तो खालको डिसिजन
बाहिर जानु चाहिँ केही छैन।
चाहिँ नि।
तपाईँ
म यसो मास्टर्स गर्न जानु पर्ने।
त्यही भएर तपाईँ जानुहुन्छ अनि I wait for you यहाँनिर।
ए म गयो भने तिमी पनि जाने, सँगै जाने। लाग्यो भने दुईजनाको भिसा लाग्छ, न त लाग्दैन। नजानु लाग्यो
तपाईँसँग चाहिँ म के, तपाईँ मास्टर पढ्न जाने, म चाहिँ के गर्नु जाने?
ब्याचलर्स पढ्नु जाने, फेरि मास्टर्स पढ्ने। पढ्दैनौ तिमी?
पढ्न त पढ्छु, तर किन why with you भन्ने कुरा हो।
किन नजाने?
नै नै, तपाईँ कुन कन्ट्री जानुहुन्छ? मेरो ड्रिम कन्ट्री कुन होला?
तिम्रो ड्रिम कन्ट्री त्यही जाउँला म।
ए ओके ओके,
आएर त्यहाँको डक्टर पछि जे मास्टर्स गर्ने, मास्टर्स
अस्ट्रेलिया जाने भयो दुईजना अब ल हेर्नु त।
ओके,
ए प्यार भनेको अस्ट्रेलियावाला
I have options everywhere.
त्यो भएर चाहिँ ठिक छ।
प्यार पो हो।
तपाईँ किन यस्तो ट्रिगर हुनुहुन्छ? लाइक पहिला तपाईँको पास्टमा कसैले चिट गरेछ हो?
केमा मलाई छ त्यस्तै भएर न, त्यही भएर I have trust issues.
I guess yes. अँ
Exactly cheat पनि होइन, त्यो सेक्सुअलवाला चिट होइन, इन्टिमेसीवाला चिट होइन, बट सिमिलर त्यस्तै क्या।
अँ अँ
I have फाउन्ड आउट मेरो पछाडि पछाडि अरूसँग बोलेको यिनीहरूको थाहा भयो।
तर चिट भनेको अँ
अब बोलेर हुने एट the and के हो भने कि बोल्ने किन अरू केटासँग बोल्यो, बोलिसकेपछि भने के भेट्ने हो, भेटिसकेपछि लामो समयमा भेटिसकेको हुने कि त्यही त हो नि एट the and होइन, त्यो मात्रै हो भने मलाई त मन पर्दैन।
हो
So I have trust issues पहिलादेखि। यति धेरै ट्रस्ट गरेको मान्छेले ब्रेक गरेर चाहिँ म त्यो फेरि ट्रस्ट गर्न चाहन्छु।
सेम सेम।
म सानोदेखि म भागिदिइहाल्छु, ट्रमा भन्दा हुन्छ जे भन्दा नि हुन्छ।
म लास्ट छिटो अट्याच हुन्छु क्या। अनि
अट्याच हुन्छ, खोइ टाढो छ त अन्त, यतिकै त अट्याच हुनु पऱ्यो नि।
ल ल
ल अट्याच मलाई आज खुसी छु नि त तिमीलाई देखेर।
आज तपाईँलाई अर्कै देखाएको छ कि? अँ किन?
आज यस्तो म सिङ्गल केटा अन्त चटकचिटिक भएर बस्नु पऱ्यो नि, त्यो हाफ कट्टु लगाएर ट्र्याक लगाएर यसो सोचेँ ल म त सिङ्गल हो, म त यहाँ एकजना पार्टनर खोज्नु पर्ने, यस्तो क्या ट्र्याक स्याक लगाएर हुन्छ न त चटकचिटिक भएर बस्छु अहिले अब घरभित्र पनि सुत्दा सुत्दा लगाएर रेडी गर्नु,
सिङ्गल सिङ्गल। ल म पनि एउटा कुरा भन्छु होइन, तपाईँले नि मसँग like if you are committed with me, म ड्रेस चेन्ज गर्छु, अदरवाइज नो।
ए
ड्रेस चेन्ज गर्नेलाई मै निकालिदिन्छु साडी।
हुन्छ के? तर कमिटेड हुनु
म
ड्रेस चेन्ज गर्ने बेलामा मै
पऱ्यो नि त।
कमिटेड ल अलिक टाइम अहिले त म भन्दिनँ, तिमीसँग
निकालिदिन्छु सारी,
अँ त्यही त,
त भन्दिनँ।
समझ रहे हो?
त्यति बेलासम्म I'm in this sari.
ठिक छ ठिक छ, जबसम्म पार्टनर पाउँदैन तबसम्म सायद।
ओके
अरू यस्तो हुन्छ क्या, विधवा भन्ने नि त्यो हस्बेन्डको डेथ हुन्छ, यो पहिले छ बिहे भएपछि चाहिँ लगाउनु लेखेको ड्रेस कस्तो नौटङ्की। तर चुडेल देखाएको छ त्यो हटवाला चुडेल क्या,
चुडेल पनि हट
त्यो राति 12 बजी आउँदाखेरि त्यो चुडेललाई होइन आ भनेर भाग्ने क्या, वाह भन्दै भाग्ने आउने क्या त्यो, त्यस्तो खालको होइन।
तर सुहाउँदो रहेछ मलाई साडीले भन्ने कुरा थाहा भयो।
सन्देश।
यसरी मैले कहिले
साडी बिना सुहाउँछ,
सेतै लाए पनि सुहाउने त्यो नराम्रै देखेको देखेछ।
कस्तो हेरिहालेको मलाई चाहिँ। ड्रेसमा सुहाउँदैन मैले देखाएको छु नि।
थाहा तपाईँलाई त बाथरुम बाथरुम जाने बानी छ अनि डर लाग्छ।
हजुरसँगै हो ए हो
अस्ति नै हामीले मुख धोयौँ, खुट्टा धोयौँ, अब के धुने? हात
फेरि धोएको कुरा त के धुने?
अब
अरू नयाँ के हुनु भयो नि, मुख धुनु।
त्यही त, चुहिएको छप धुने, अब त्यही धुँदा
मेकअप
त्यस्तो मलाई के भनेको थियो केटीहरूले कम्प्लिमेन्ट हानेको थियो, बरु मेकअप बिना राम्रो रहेछ रे।
छपबाट पानी चुहिनु छोड्छ नि त।
मैले त देखाएको छैन, खै धो त अहिले धुइदिउँ त।
अस्ति नै रुँदाखेरि ए तपाईँ त मिङ्गल रुममा थियो होला।
अहिले धुइदिउँ न, मुख हेरौँ न, धोइदिउँ न।
अहिले त धुन्न बेलुका।
म तर रिलेसनसिपमा आउनुभन्दा अगाडि म मुख धोएर त्यसरी हेर्छु।
ए डक्टर बेइज्जत
हो हेर्नुपर्छ पर्छ रियल फेस,
त्यसपछि
भयो क्या मेरो,
किनकि मेकअप गरेर डक्टरभन्दा गोरी भएपछि चेक त गर्नु पऱ्यो नि एकचोटि रियल फेस कस्तो छ। आफ्नो फ्युचरको सवाल छ यार।
बेइज्जत भयो नि, बिल्ला भयो नि।
कहाँ कसले गर्छ बेजत? कसैलाई गर्न दिने, के को बेजत?
आवा
कसले गर्छ रोसिकाको बेजत?
भन्नु सरू।
अरू के भन्नु,
यस, तर मलाई कस्तो डर लाग्छ कि तपाईँ जानुहुन्छ भनेर सबिन ए रबिनासँग।
कति राम्रो कहाँ? 2-3 दिनमा माया बस्यो तिमीलाई।
अँ बसिसक्यो।
नाइ, मलाई कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे मसँग लाइक राम्ररी बोलिसकेपछि चाहिँ अब त्यही नै हो नि त, अब पार्टनर खोज्न आऊ नत्र त त्यतिकै हो भने त म अब त्यस्तो सोच्दिनँ थिएँ होला। तर त्यो अट्याचमेन्ट हुन्छ, बोलिरहेको मान्छे बानी परिहाल्छ नि।
म्याग्नी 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 म्याग्नी, ओए म्याग्नी उठ न, मलाई कस्तो के खाम के खाम भयो क्या,
के छ नि त बुढाबुढी त किन हो र? ल आधा रातमा।
उठ न
तर केटीहरू त्यस्तै हुन्छ, गर्छन् केटीहरूले यस्तो आधा रातमा उठेर के खाम भन्छन्।
म्याग्नी, ओए म्याग्नी
हो मैले पनि भोगेको छु, मेरो भोगाइ भ्याप्लुङले भोग्दैछ।
उठ न, मलाई कस्तो क्रेभिङ भइरहेछ क्या, उठ न, केही ल्याइदेऊ न खानेकुरा।
मोस्टली केटीहरूले पिरियड भयो बेला झन् यस्तो गर्छ सायद।
ओए म्याग्नी, ओए ओए म्याग्नी,
ए तेरिका के भयो?
भोक लाग्यो।
मलाई कस्तो क्रेभिङ भइरहेछ कि के कस्तो के खाम के खाम भयो क्या, केही ल्याइदेऊ न।
के क्रेभिङ भयो तिमीलाई चाहिँ फेरि?
थर्काउँछ त
क्रेभिङ चाहिँ के हो? राति हुँदै कति बज्यो?
त्यही भनेको
उयो के अमिलोहरू केही छ भने ल्याइदेऊ न, मलाई कस्तो खानु मन लाग्यो।
खोलिदेऊ लुगा, लुगा खोलिदेऊ।
लुगा खोलिदियो।
कहाँ लुगा खोल्ने भनेको हो?
तर खानाको क्रेभिङ भयो भनेको लुगा
ओए म्याग्नी,
ए के भयो?
खोल्ने क्रेभिङ होइन।
के भयो?
भ्याप्लुङे चाचाको जिन्दगी बेहाल भएको छ तर चाहिँ अहिले।
मायाले पो लाउँदैन।
के भयो?
जाउ न ऊ किचनमा के खानेकुरा छ ल्याइदेऊ न, मलाई कस्तो के खाम के खाम भयो क्या, ल्याइदेऊ न।
मलाई खुवाउन
तिमी नजाने? जाने कि नजाने भन त, स्टाइल पारेको जाने कि नजाने? तिमी नजाने हो? म्याग्नी
तरिका
कहाँ गएको? ओए कहाँ गएको?
जिना हराम भएपछि छोडेर हिँड्यो नि, मतलब अर्को रुम हिँड्यो नि।
क्रेभिङ भयो भनेको होइन।
जाउ न, मिठो केही ल्याउ ल,
ए बिचरा जुरुक्क उठेर हरेस खाएर टोइलेट सोइलेट गयो होला अथवा अर्को रुममा जान लागेको होला भनेको त क्रेभिङ भएन भनेर खाना पकाइदिनु पो जान लागेको छ यार। वा गुड हस्बेन्ड।
अमिलो पिरो टक्क ल।
कुनै कुनै बेहोरा ठिक नै हो नि, कुनै कुनै त गतिलै छ नि फेरि भ्याप्लुङे चाचाको बेहोरा। धेरै दिनपछि भएर होला हेर्न नै सकिरहेको छु यिनीहरूलाई, पहिला त हेर्नै सक्दैन थिएन।
लौ आधा रातमा मेरो मासु खाएर मासु खाऊ।
के हो मासुमा अमिलो पिरो हुन्छ?
प्रिटेन्डेड आया हो के गरेको यहाँ चाहिँ अमिलो पिरो छ त्यो कुरा गर्छ यार।
बिचरा निन्द्रामै छ यार।
यता आऊ न, सिधा भएर।
के भयो? सुत्नु दिँदैन यार।
तिमी खान्छौ?
खान न सुत्नु दिन्छ न के गर्नु दिन्छ।
यति खाऊ त, खाऊ न, जुठो खायो भने माया बढ्छ क्या,
राति हुँदै म खान्न, अँ खान्न, खाऊ आफै। यहाँ त्यस्तो जुठो जुठो खानेमा माया बढ्ने भएको थियो।
खाऊ न प्लिज।
अँ खाऊ है,
दिए पो खान्छ, दिन्न भने।
चाहिएन पनि, त्यहाँ थुकेर ल्याएको छु मैले।
साँच्ची?
होइन खानेकुरामा काम
के हो त थुकेर ल्याए पनि कुन चाहिँ जुठो नखा होला र एकअर्काको यिनीहरूले थुकेर ल्याए पनि केही हुँदैन खासै।
ए मलाई चटपटे खानु मन लागेको नि त खासमा,
कहाँ गएर त चटपटे दिन्छु तिमीलाई। राति 12 बजी चटपटे, राति 12 बजी चाहिँ कसले चटपटे खान्छ है?
भनेपछि तिमी मलाई माया गर्दैनौ। जा त्यसो भए भुइँमा गएर सुत
जतिखेर भुइँमा गएर सुत्छ, जा तै जा भुइँमा गएर सुत्छ होला।
जा,
उसको कट्टु पनि धुइदिनु, कट्टु पनि धुइदिनु भुइँमा।
अनि के तारिखेर
सँगै सुते नि के नै हुन दिएको छ र यो? केही त भएको छैन, सँगै सुते नि टाँसिन त दिन्न। भ्याप्लुक चाचा भुइँमा सुते नि खाटमा सुते नि तरिका त एउटै हो, मतलब पाउने केही होइन। आखिरमा मैले खासै बरु सरिन र
कटो धुने कुरा गर्छ जहिले पनि त्यति पाएछ।
मुस्कानको केही होला, यिनीहरूको केही हुँदैन खाटमा, भुइँमा सुते नि केही हुँदैन, खाटमा सुते नि केही हुँदैन।
राति 12-1 बजेपछि कसले चटपटेको क्रेभिङ हुन्छ है।
ल यो भाँडा माझ
बुढी पुगेको छस्, तिरक भोलि आफै मास
कमिला लाग्छ क्या यहाँ।
राख्न त आफै। त्यो कमिला पनि खाइदिए, कमिला पनि खाइदिए।
थोरी हो, थोरी हो। एक पिस मासु लिएर आएछ, ठुलो कुरा हेर न।
एक पिस त 4-5 पिस छ, एक पिस छ अरे।
छोडो त जा, रिस उठ्यो मलाई कसरी।
तँ जान
म बसिरहेको अघिदेखि मेरो खाटो यो।
पादेर उडाइदिन्छु जेठीले। अनि
नछोइकन सुत त्यसो भए उता फर्केर।
छुन्छु मासु लिइदिएको छु राति उति।
बाक एउटा मासुको चोक्टा बोकेर ल्याएछ।
एउटा अरे त्यहाँ 4-5 वटा छ है, एउटा भन्छस् के
जाऊ त, कि भित्तामा सुत कि भुइँमा सुत, कि भित्तामा सुत कि भुइँमा सुत।
त्यो त
तेरो माथि सुत्छु आइज।
मर्छस् मात्रै तँलाई फ्याँकिदिन्छु नि यहीँ नै।
कसरी फ्याँक्छस्?
अरे ओए कत्रो ठुलो ठुलो स्वरले कराएको।
नाइस।
तेरो लागि राति हुँदी उठेर के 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 लेखिदिएको छु, निन्द्रामा हिँडेर साला हल्ला गर्छ।
जा त हल्ला नगर।
जा उता मोटी। छुनु पनि हुँदैन। ए भइहाल्दो रहेछ उसले।
छोड
ल्याङल्याङ नगरे, ल्याङल्याङ नगर्ने झुत्री, ल्याङल्याङ नगर्ने।
नचिकन सुते। ओइ झुत्री भनेको तैँले मलाई। जा तल भुइँमा जा, जा। तँ त भुइँमा सुताइदिन्छु क्या तँलाई त। जा, तेरो रड हालेको खुट्टा फेरि भाँच्चेला नि अझै पनि।
होइन।
हेर हेर यिनीहरूको सुताइ।
हो यार, मिलेर सुत न।
तिमी सुते छैनौ
अँ सुतेन भूतहरू देख्दैछु यार,
डक्टरलाई जस खाट जोडेर भए नि व्यवस्था चाहिँ गरिदिएको कि डक्टरलाई भन्न आएको त्यो शिवराजलाई हेर्नु न बिचरा, एउटा खाट पनि होचो भएर अर्को टेबल जोडेपछि बल्ल हाइट पुग्दो रहेछ।
सपनामा?
कति धेरै हाइट हुनु नि गाह्रो छ क्या नेपाल जस्तो ठाउँमा।
विपनामा कहाँ सुतिरहेको छौ? कस्तो कुराहरू छ यार तिमी।
देखेनौ अघि तिमी त्यत्रो हेर्दै
कहाँ सुत्छु त, सुत। आमामामामा, डाक्टर सर कहिले गोरी च्याप्या छ, कहिले काली च्याप्या छ है। के हे
सोच न तिम्रो के हो?
सुत्छु त, चुप लाग।
मन्दिर चाहिँ डक्टरसँग सुत्दो रहेछ तर। ओके रोसिका आधा रातमा डक्टर खोज्दै आए। पहिला पो बिचरा डक्टर मात्रै सुतेर यहाँ यिनीहरूले रोमान्स गर्न पाउँथे। अब दुईवटा केटा थपेदेखि रोसिकाले रोमान्स गर्न पाएको छैन। छतबाट पानी चुइन छोड्यो, छतबाट पानी चुइन छोडेपछि रोसिकालाई टेन्सन भयो, आधा रातमा डक्टर उठाउन आई। समझ रहे हो?
डक्टर
ल हेर्नुहोस्, आधा रातमा डक्टर डक्टर भन्दै अब के भन्नु, सुई नै लाउन नपुग्यो होला त डक्टरले।
डक्टर डक्टर उठ्नु न, निन्द्रै लागेन,
डक्टरले सुई लाउन नपाएपछि यस्तो हुन्छ।
उठ्नु न, ए नाइ उठ्नु न। यिनीहरू यहाँ म यहाँ सुत्नु, मेरो साथ उडाइदियो
कहाँ आएको त्यो राति राति?
के मलाई तर्साएको नि?
तिमीले तर्साएर आएको है। अब
अचम्म।
त्यही त नि, राति उठ्दाखेरि अनि त्यो सेतो सारीमा केटी आएपछि झुन्ड डराउँछ नि होइन।
12 बजी सक्यो होला
ए मलाई निन्द्रा लागेन नि त, मेरो बेबीलाई भेट्न आउनु।
सुतिरहेको। अनि तर्साउनै पर्छ त।
अब मेरो बेबी रे ल हेर्नु त अचानक एकैचोटि
डक्टर ओए
के गरेको यार?
म सुत्दिनँ क्या।
राम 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 राम।
ए डक्टर
हनीमुन फेरि आवाज चला तिनवटा केटाको अगाडि।
ओ के हो यार, तिमी जाऊ रुममा।
के हो? नाइ म त केटीहरूसँग सुत्दिनँ।
अर्कालाई सुताउनु दिन्न राति राति। के हो चटक यस्तो चटक?
ए कता लगाएर तिम्रो मान्छे सुतिरहेछ राति 12 बजी, उसलाई क्रेभिङ हुने।
त्यो मासु मलाई मिठो लागेन क्या, मलाई त्यो मन पर्दैन, उयो गर्दैन।
मेरो मासु खाऊ अर्को छ, कसरी मन पर्दैन?
चटपटे चटपटे मगाइदिएन मलाई, चटपटे खानु मन लागेको क्या, कस्तो नबुझेको, क्रेभिङ भइरहेछ भनेको।
ए भगवान्, आधा रातमा कहाँबाट चटपटी ल्याउनु बिचरा। तर केटीहरूले यस्तो चाहिँ गर्छन्, मलाई नि गरे खाने बिचरा, मैले पनि भोगेको छु यस्तो। रियलमा यस्तै हुन्छन् केटीहरू।
कहाँ छ क्यामेरा? अँध्यारो रुममा।
ए निन्द्रा लागेन के मलाई,
किन लागेर डक्टर उठाउन लगाएको चाहिँ आधा रातमा यार।
जाऊ यार यार यार, डिस्टर्ब नगर यार तिमी यार।
सुत नि त।
निन्द्रा लागेन राति राति आइदिन्छ नि।
म मेरो बोयफ्रेन्डसँग आऊँ कि नै?
को कतिवटा बोयफ्रेन्ड हो?
निन्द्रा लागेन क्या।
कतिवटा पेमेन्ट हो रे, एउटाको लागि सारी लागि चाहिँ अर्कोलाई राति भेट्न आएको चाहिँ कतिवटा पेमेन्ट कन्फ्युज भयो।
मुखबाट आवाज यहीँ
यिनीहरूले भित्र पठाउनु।
कन्फ्युज छ होला।
तिमीहरू किचनमा सुत्न नजाऊ।
अघि एकछिन त्यहाँ आएको झगडा गर्दा आउँदाखेरि त बादशाह बादशाह
म त केटीहरूसँग सुत्दिनँ।
कति करा हो के, कति करा
तिमी उठेर हेर न, कराउँदैन राति रातमा यहाँ आँखा चिम्लेर बसिरह हेर त यहाँ, चटक हेर त यहाँ।
निन्द्रा लागेन कि मलाई।
अब एक तिनजना
हेर त यार।
कहाँ
कहाँ
कहाँ मासु तिमी यहाँ पाउँदैन। राम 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 राति राति यहीँ सुतिदिएर
कहाँ माथि सुत्नु भने
तपाईँको सेलिना भनाउँदा
डक्टर
उसलाई निन्द्रा लागेको
भित्र छ।
मलाई चाहिँदैन। अब यति बेला पनि चाहिन्छ बेला म त राति पञ्चे बाजा बजाएपछि
राति झन् चाहिँदैन, झन् राति चाहिँ चाहिन्छ।
छतबाट पानी चुहिएपछि थाहा छ क्या रोसिकालाई राति चाहिँ धेरै चाहिन्छ। स्याबास मायालु स्याबास।
बिहेपछि यो भने होइन मैले।
भन्नुमा पछि
यिनीहरूको त पञ्चे बाजा न सन्चे बाजा पो
उता भान्साकोठा लिएर जाऊ, भान्सेकोठा लिएर जाऊ।
मलाई निन्द्रा लागेन नि त।
भनेर बसिरहेको रहेछ यार।
तिमी यार हेर न यहाँ सुतेको बेलामा
तिनजना केटासँग सुत्दिनु।
यिनीहरूलाई भित्र पठाइदिनु न।
कहाँभित्र
ल सलनासँग जाऊ त।
ल ल त्यो दुइटाले भित्र पठाएर यहाँनिर समझ हो, कोही नहुँदाखेरि यहाँ रोमान्स हुन्थ्यो।
भित्र
आधा रातमा सबिना उठ्दाखेरि पनि यिनीहरू गफ गरेर हुन्थ्यो, त्यत्तिकै त पानी चुइँदैन नि छतबाट। अब अहिले यो दुईवटा केटाहरू थप्पै टेन्सन भयो क्या, रोसिकाको सेड्युल बिग्रियो नि त बिचरा, उसको रुटिन बनिसकेको थियो, त्यो रुटिनै बिग्रियो।
कहीँ
जाऊ जाऊ तिमीहरू
कुरा त्यही हो
बरु यो त मेरो साथी नै हो, तपाईँ यहीँ बस्नु कि तपाईँ यहाँ तल अट्नुहुन्छ, हामी त भित्र।
दुई दुईजना
के
तल सुत्न अट्छ कि मजाले?
अर्काको
चुप लाग्नु, यता पो सुत्ने के को दुई दुईजना।
दुई दुईजना भनेर फेरि अर्कै सोच्यो त्यो बिचरा, शिवराजुले फेरि अर्कै सोच्यो, दुई दुईजना चाहिने।
भर्खर दुईजना ऊ भने हुन्छ भने नि त नि।
होइन यहाँ तल भनेको तिमीहरू झन् तल सुत्दा हामी माथि सुत्ने।
उहाँलाई यहाँ राख्छु भने।
अब यस्तै बेला सुता छ, यी यसरी सुतिरह, यही पनि दुईटा बेडमा सुताइयो नि। हेर्न हाँसेको डरै लागिसक्यो।
त्यो बेड अट्दैन क्या हामी अलिकति।
हुन्न हुन्न कि त पठाउ है,
के
बिचरा शिवराज यार,
ए हुन्न, यस्तो यस्तो हुन्न है। कता
के भयो?
मलाई त कस्तो होमसिक नि भए, त्यही माथि यो केटीहरू।
क्यामेरा सिसी क्यामेरा कता सर के हो पारा भनेको यस्तो नि हुन्छ, रातारात भनेको के सिङ्गल भएर बसिरह कि त मिङ्गल कोठामा जाऊ तिमीहरू, हामीलाई मतलब छैन।
जाऊ तिमीहरू
हामी
हामीलाई मतलब छैन।
भोलि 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 जाने, आजलाई
एक दुई दिन
ऊ साथी यार
बस्नु।
मिल्ने कोठामा गए बरु राम्रो हो।
थाकेर आएर सुतिरह यार मान्छे यार।
यो चाहिँ के खेत गर्न गएको थियो क्या?
अनि हेर न बिचरा यार, निन्द्रामा उठ्दा यार त डिस्टर्ब हुन्छ नि यार।
थाकेर कहाँ थाकेर आयो
निन्द्रा भनेको प्यार हुन्छ के, सुत्ने बेलामा निदरी आयो तेरो काल भन्ने सुतेको त आइहालेछ नि भनेको के।
राति बेलामा? हेरिदिन्छु कहाँ सुत्ने हामी।
मलाई त ठुलो बेड मात्र मनपर्छ।
त्यही त त्यही त, सानो
भित्र जाऊ न।
तिमीहरू यत्रो छ त बे, जाँदा सुत्ने।
बेडमा त पुग्दै पुग्दैन।
अह म तिनीहरूसँग नसुत्ने, उहीँसँग सुत्ने।
ए सुई हानिदिनु त ल,
तिमीहरू जान भित्र किचनमा
त्यो सुई हान्नेवालै भएको
ऱ्याबिजको सुई हानिदिनु त,
यसले अस्ति झगडामा पनि मलाई 5 इन्च भनेको, त्यही भनेको यसले।
तिमीहरू 5 इन्च 7 इन्च
5 इन्चको मोटर हालिदिन्छु भनेको तँलाई।
ऊ
ऊ त्यो अनि यस्तो पारदेखि रिस उठ्दैन?
फेरि त कहाँ चढेको फेरि?
बिचरा
म के भन्ने फेरि अर्को छ राति नआउनु।
भित्र जानु
लिएर जानु तिमी कता लिएर जाने हो? ऊ त्यो कोठामा उता
यस्तो हो कि त्यहाँ भोलि जान मिल्छ, अहिले मिल्दैन, त्यहाँ सिचुएसन नभन्नु।
अहिले मिल्दैन भने बाबुजीको ठल्लु यहाँ के गर्ने त?
तिमीहरू जान किचनमा यो सुत्दैन, म्यानेज गर्नुहोस्,
किचनमा सुत्छ भने
तिमीहरू केटा कुरा नबुझ्ने
किचनमा गएर म्यानेज गर्न आज रे ऊ
के
तिनीहरू हामी
मोडमा आइसक्यो डक्टर
जानु न।
हुन्न हुन्न सर, हुन्न, यस्तो पारा हुन्न।
जान तल सबै मिलाइन्छ है,
डक्टर पनि आज आएर ठिक लान छोड्यो क्या मलाई भन्थ्यो पहिले, आज प्रत्यक्ष देख्न पाइयो लाइभमा।
फरक पर्छ, म्यानेज गर्न
मैले अघि भनेकै थिएँ कि
यो त यो त यो त त्यो न्युज भन्छ नि एकजना, त्यो यसरी बोल्छ हौ।
शिवराजको जिन्दगी हलाल गरेर राख्दियो।
अरे रिपोर्टर हो, न्युज रिपोर्टर त्यसरी बोल्दैन त अनि।
इन्जिनियर भने
इन्जिनियर इन्जिनियर खै
अरे यार इन्जिनियर शिवराज कणेल हो, धेरै कुरा छ क्या, बुझ्दै जान्छस् तैँले मलाई राम्रोसँग।
यसलाई एकजना कसले भएन सुट लाएर हिँड्ने त्यही भएर क्या। म सुट
निन्द्रा लाग्यो कि मलाई नि। खै मलाई थाहा होइन,
मलाई पनि लाग्यो।
अरे उता यहाँ नटिक,
केटी सुतेको केटी डक्टर
के गरेको
ल ल के गरेको फेरि त्यसले बिचरा
मलाई
अर्को
हामी जाँदैन, हामी
हामी सिङ्गल हो।
ल तिमीहरू माथि जानु तल
होइन
हुँदैन, तल पनि सुत्नु दिँदैन क्या,
तल होइन तिमीहरू।
हामी दुईजना त अट्छ माथि तल।
मेरो सिङ्गलमा हुँदै हुन्न।
ए भर्जिन केटो म सुन्न, त्यो बुझ्न कुरा अलिकति साथी भएपछि कुरा बुझ्न।
आउनु यिनीहरू तल
रा ए सुन न यार, तिमी पनि कस्तो खाले मान्छे रहेछ यार।
यहाँ सोच्न
केटीको लागि पनि छोडिदिने हो कि कस्तो यो भर्जिन ग्रुप तेरो ग्रुपै भर्जिन
यो छोडिदिने हो, भान्साकोठा टन्नै छोडिरहेको क्या भान्साकोठा।
मलाई निन्द्रा लाग्यो,
यी हामी सिसिटिभीले देख्छ होइन, भान्साकोठामा को केमा जाने, के के गर्ने त्यही गर्ने, भान्साकोठामा गरेर गर्छ।
तर आइडिया पछि वासरुममा
निन्द्रा लागेको छ मलाई, निन्द्रा।
यो बेड लिएर जाउँ, यो बेड
व्यवस्थामा ल्याइदिनु त्यहाँ गएर गर भन्दैछ फेरि, आइडिया त सही दिँदो रहेछ त।
ठुलो बेड मनपर्छ।
उठाएर जाने 12 बजे
ठुलो मेरो मन भित्र जाऊ, तिमी पनि भित्र जाऊ,
खै मन्दिर
उसलाई के
भित्र
साथीको लागि के कम्प्रोमाइज
त्यही भएर
म आफ्नै
प्लिज।
जाऊ।
आफू त यहाँ कक्रको
म यहीँ हो, जानु न क्या के।
तेरो पार्टनर भए म कसम जान्थेँ कि म भित्र गएर चेयरमा सुत्दिन्थेँ, तर कसम तेरो कोही केटी अहिले भए यसो भए यस्तो सिचुएसन भए म कसम भित्र गएर चेयरमा सुत्दिन्थेँ कि।
मनी सुतेको चेयरमा भन्नु पर्दैन, मनी सुतेको
ल ल ल
केटाको बेडमा आएर यो मान्छे त
फकाएर पठायो मन्दिपलाई
लु तिमी
बस अब यति।
बाई।
मैले भगाएर पठाइदिएँ। अब ल डक्टरको लट्ठी लागिहाल्यो नि।
ओ mister Roshan Dahal director sir, राति 12-1 बजीतिर चटपटेको क्रेभिङ हुन्छ भन्छ, कहाँबाट ल्याउनु?
पिरो अमिलो, पिरो अमिलो भन्न, पिरो अमिलो भन्न।
यहाँ चटपटे उपलब्ध गराइदिनु अब। पिरो अमिलो तितो सबै
तितो होइन मुला, पिरो अमिलो मात्रै भन्न।
त्यो पनि आएर भन्न।
भन्दैन त भन्न खालि मलाई बित्थामा।
चटपटे चाहियो अरे, पिरो अमिलो भएको।
डल्ले खोर्सानी हालेको।
हो, ऊ जत्रै
डिरेक्टर सर अस्ट्रेलियामा अर्कैको चटपटे बनाउँदै होला नि, तिमीहरूलाई चटपटे पठायो सम्झिनी पाइन्छ।
भयो। अब प्रकट हुन्छ।
तँलाई के यहाँबाट रिप्लाई आयो चटपटे आउँछ
अनि के फोन छ र तँलाई राति उति कहाँबाट ल्याइदिनु पर्ने मैले चटपटे? ओइ कुरा गर्छ।
बनाइदिन त
चटपटे त
के छ र सामान तँलाई बनाइदिनु पर्ने?
छ।
अति नगरे हेप्दैछस् नि।
कसरी हेपेको? मलाई क्रेभिङ हुँदा हेपेको हुन्छ भन त।
मलाई बियर खानु मन लाग्यो, लिएर आइज।
हो शाबास।
चाहियो मलाई।
अब एउटा केटी तैँले एउटा छोरी मान्छेलाई राति हुँदी बियर लिन जा भन्ने हो, त्यही पनि यो कसले चाबी साबी लगाइदिएको छ।
छोरो मान्छेलाई राति 12-1 बजीतिर उठाएर क्रेभिङ गरेर चटपटे खान्छु भन्ने हो।
अनि छोरी मान्छेलाई त क्रेभिङ हुन्छ त अनिखेर।
छोरो मान्छेलाई पनि क्रेभिङ हुन्छ।
मगाइदे है, म त जान्दिनँ न त भुइँमा
भन्दे ऊ तँ पनि गएर भन्छ मोटी।
मलाई कराउँछ नि त फेरि।
मलाई पनि कराउँछ।
तँलाई के भनेर कराउँछ? भन् जान जान क्या माग्ने जान।
ए कहाँ चाहिँ जानु त्यो चाहिँ भन त पहिला।
चटपटे ल्याइदिएन।
कहाँबाट ल्याइदिनु?
बनाइदिएन।
ढोका खुल्ला भयो जा। मुरै लिएर आएछ, चौचौ लिएर आएछ, म बनाइदिन्छु लु।
त्यही छ मुरै।
छैन बाक।
मुरै भनेको चाहिँ के भुजिया? हामीले चाहिँ भुजिया
तैँले लेखिदिस्।
यहाँ ल्याइदिएको थियो अस्ति।
फेरि तराईतिर भुजिया भनेको फेरि अर्कैलाई भुजिया भन्दो रहेछ नि त्यो दालमोटलाई। जे चाहिँ ठाउँ अनुसार फरक पर्छ भाषा।
क्या जान म खान्छु क्या, मर्नु आँटिसकेँ।
जा आफै बना आफै घिचे। अति त नगर्नु नि हौ।
भनेपछि ल्याइदिँदैन छैन त?
ल्याइदिन जा।
ल ठिक छ।
जा भुइँमा गएर सुत।
त सुत न।
मरिरहेछ जा।
त न।
नुहाएँ त अस्ति राति 12 बजी।
त्यस्तो नभन्न, खानेकुरा पिरो अमिलो चटपटे भन्न।
पिरो चाहिँ थाहा भएन, अमिलो चाहिँ यो शरीरलाई पात्नु लगा, पातिदिन्छ जाँठोले।
Thank you so much. यता यता यता
संस्कारी भन्थिस् नि त रहन्छस्।
संस्कारी भन्थिस् तर घाम छिरेको देखेपछि हेर्नु न। एक त जेलस भएर रुम अब
हाम्रो हुन्छ सुत्न। जान भित्र जान।
जान्न तिमीहरूको अब रातभरि सुनेर त बस्ने होइन म के होइन त?
म के चाहिँ
यिनीहरूलाई कपाल रुमै चाहिएको रहेछ, सिङ्गल रुमलाई नै कपाल रुम बनाइसके। अनि यिनीहरूलाई यहाँ राखेर यो सिङ्गलहरूलाई किन यत्रो धेरै टर्चर दिइरहेको डिरेक्टर सर? यिनीहरूलाई अर्को अर्को रुममा पठाइदिनु न कपाल रुममा।
बोल्दिनँ त।
बोल्दिनस्, त्यही भएर यहाँ सुत्न आइछस्। बोल्ने भए त जान्थिस् त।
होइन होइन, हामी बोल्ने भनेर है।
बोलेर बसौँ नसुतौँ आज।
Thank you so much. अस्ति भने मैले भनेर, अस्तिदेखि भनेन भनेर।
यो चर्ती कला रच र पो अनि सबिनाले त्यसै भन्छ त राति 12 बजी यिनीहरूसँगै थिए भनेर। चर्ती कला यो रच दिन्थ्यो आज।
कस्तो भने मलाई उल्टै तर्साएर मैले तर्साएको भन्छ हौ।
मन तर्स्यो साँच्चीकै, सेतो साडी लगाएर
त रोक्न भोलि।
त सुत्छु तल, कानमा रुवा छ, खबर छ,
सबै कुरा सुन्ने त अनि अब के
हामी
सुन्ने त अनि हेर्न मिल्दैन हो नि, हेर्न
प्राइभेसी भन्ने कुरा नि छैन यो घरमा त।
ल ल बस गफ गर्नु।
चाहिएको छ त्यसलाई सिङ्गल रुममा।
टोयलेटमा सबै प्राइभेसी भइहाल्छ नि।
नगर सुत।
स्याबास।
मन्दिर जस्तो बुझ्न यो कस्तो ग्रुपमा हो, तेरो ग्रुपमा केटीहरू हुँदैन?
म बुझ्ने मान्छे हो।
छैन, एक पनि बुझ्ने छैनस्, त्यही भएर त भरिदिनु भयो अहिलेसम्म।
यो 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 जहिले नि बिहेपछि बिहेपछि
भोलि जाने कि हामी डबल रुम भुल्छ, आज म्यानेज गर्न, चुप लागेर बस्न, त्यति त बुझ्न। तँलाई सल्लाह मिलाइन्छ मिलाइन्छ भने सल्लाह तँलाई म भड्काइदिन्छु हेर फेरि।
कस्तो भडुवा भएको छ?
भड्काइदिन्छु भनेको होइन होइन, म सरिनुवाला होइन।
नै।
आऊ।
सरिनको याद आएछ क्या, भड्काउने भन्ने। नभड्काउनु रे।
सुन्छ नि त।
अझ यसलाई कसरी भगाउनु?
ए पठाउनु न।
यसले के कान छैन, सुनिस्? सुनेको छैन रे, के भनेको छैन, सुनेको छैन कि
अनि सबैलाई हल्ला फैलाइदिन्छ हाम्रो गफ।
यसो यो भयो भनेदेखि हामीले के गर्यो भने जस्तो हुँदैन कि फेरि हावाको फाल फाल हल्ला हुन्छ।
गफ हुन्छ कि तिमीहरूको सख हुन्छ भन्ने कुरा हो।
कस्तो गर्यो, के गर्यो?
त्यस्तो भने कि तिमीलाई बिचरा भित्र सुत्न मन छैन, झगडा पर्छ, मलाई थाहा छ, सुत न। अब सुत्दा
गफ गर्ने हो, म त सुत्दिनँ।
गफ गर्ने भए त यिनीहरूलाई किन मन्दिरलाई किन पठाइदियो?
सुत्नु त सुत्ती,
ए
सुत्ने।
शिवराज यहाँ नभए भए सुत्ती। अब शिवराज यहाँ छ, गफ मात्रै गर्ने हो, अरू गर्न मिल्दैन नि त।
म कसरी सुत्नु दुईटा केटासँग?
सुन्न सुन्न,
के भयो भने तिमीहरूको यार, कहाँ एक्टिङ गर्न आएको, यहाँ दुले खोज्न आएको, ऊ आफूले खाटमा ल्याइसक्यो मलाई यार।
ओभर एक्टिङ नगर न, बस। सुन सुन, कुरा यस्तो होइन, भोलि जान्छु, अहिले चुप जानु, भित्र बस्ने।
म चाहिँ सुतेँ ल।
ओ यार तिमीहरू सुन कि यहाँबाट सिसिटिभीले हेरिरह, सबै हेरिरह।
त्यही त केही हुँदैन कि, त्यही भएर भनेको।
अनि मलाई यहाँ सुतिरहेको मान्छेलाई डिस्टर्ब गर्नुहुन्छ यार। साथी भनेर बुझिदिन्छु नबुझिदिनु त होइन नि त हामी पनि यार।
डिस्टर्ब मन्दिपले कस्तो बुझ्यो, गयो
अनि भोलि गएर भोलि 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 गएर सोफा निक्लिन सक्ला, अनेक होला, फन्डा होला, र टोइलेटतिर जाम बरु, यसो कुनातिर च्यापम, यी यता यो किचन ए यता क्यामेरा पनि भेट्दैन।
हुँदैन हुँदैन। त कोट खोल, म केही भन्दैन। ल तैँले कोट नखोले जस्तो बुझ्न, मैले बुझेँ त अन्त।
कहाँ कोट खोल्ने?
प्लिज प्लिज प्लिज,
ए आज नि कुर्सीमै सुताउने हो
आज एक दिन लास्ट, भोलि हामी जान्छौँ कपाल रुममा।
फेरि तर्सेलाउने विचार गर, छुरी हान्न पर्ला।
के हुँदैन के हुँदैन, Love you bro, love you.
पठाइ खारेर हेर्नु त यिनीहरू दुईजना मात्रै अब हनीमुनमा साला।
अब भन्नु के भन्ने रे, अब कति हल्ला गर्ने? किचनको ढोका लगाइदिनु नि त।
यिनीहरू कपाल रुम चाहिँ नजाने कि, तर कपाल रुममा गर्ने सबै हरकत सिङ्गल रुममै बसेर गर्ने रे।
के अब भन
कस्तो राम्रो सुविधा है कसै कसैलाई त। यो माछालाई हिजोको एपिसोडदेखि झरेको मेरो दिमाग खराब भयो। यो कानमै अड्डिँदो रहेछ, कान त्यस्तो हो कि यो इयरफोन त्यस्तो हो।
त्यो भन्दाखेरि म मात्रै हुँदा लाज लाग्यो तिमीलाई?
छाडा छाडा कुरा गरेको थिएँ, सबै म्युट हानिदियो।
मलाई यता फर्किनु पर्छ।
किन म्युट हानिदिएको?
मलाई त्यतै फर्किनु पर्छ।
यहाँ के के छाडा कुरा गरेको थियो यिनीहरूले?
मलाई उठाएर लास्टमा सुत्दिएर चुप्ला हो।
निन्द्रा लाग्थ्यो नि त तिनीहरूसँग, म कसरी सुत्नु झगडा गरेर।
ल नि त मैले भनेको थिएँ तिम्रो लागि यस्तो फुकाइ फुकाइ गरेको बिचरा यस्तो भ्यालुमा सुत्नु
मलाई टच नगर्नु है, बिहेपछि मात्र हो।
थाहा छ, थाहा छ, बिहेपछि मात्रै हो कि क्यामेरा अब अफ भएपछि मात्रै हो,
के गर्न चाहिँ अब अन्त बिचरा
सुत्न नि त्यहाँ त बेडमा, अनि तिनीहरूसँग नसुत्ने भनेर पाएको त।
बत्ती निभेपछि मात्रै हो।
सुत सुत त्यसो भए
Good night.
बेकार नगर तिमी।
बेकारमा पठाएछु मैले केटाहरू, फेरि केही पाएन नि त बिचरा।
जे पाए त्यही बोलिन्छ। जा छोड, जा ऊ भुइँमा गएर सुत, म त तँसँग सुत्दिनँ। तिमीले अहिले त एउटा क्रेभिङ मेरो मेटाउनु सक्दैनस् भने जिन्दगीभर चाहिँ कसरी मेटाउँछस् भन त?
तँ जान किन ओए? ओए तैँले मेरो क्रेभिङ के मेटाइदिएको छस्? मलाई चाहिएको बेला तँ भाग्छस् भाग्दिनस्?
त्यही त नि बिचरा
के चाहियो तँलाई चाहिँ?
माया।
अनि यस्तो तालले माया पाउँछस्?
अनि तँलाई के
नजिकै जाँदा नि छुन दिन्न यो ल्याप्सीले बिचरा भ्यात्लुङ्गे चाचालाई।
मलाई त्यो दुईटा खोर्सानी काटेर त्यो भुजामा हालेर अनि अमिलो हालेर दिँदा तँलाई त्यत्रो
जस्टिस फर भ्यात्लुङ्गे चाचा।
अमिलो चाहिँ कहाँबाट ल्याउनु भन्नु? खोर्सानी त छ।
त्यहाँ भेट्छस् क्या किचनमा कुना काप्चातिर खोज्यो भने।
अति त नगर्न ओए।
जान,
त पनि हिँड ल।
म जान्न क्या, कस्तो गलेको छु म त।
म पनि जान्न, म पनि लास्ट गरेर चाहिँ खुट्टा दुख्ने चाहिँ आइ जान्न भएको दिन जा
त नजाने, त मलाई खानेकुरा नदिने। जा
गयो भुइँमा सुत्न तँ सुत्न, जतिखेर तेरो मात्रै चल्छ मेरो पनि चल्छ यहाँ।
भुइँमा गएर सुत। जा,
त्यही भने बिचरा
जा भुइँमा।
आज त भ्यात्लुङ्गे खाटमा ल्याप्सी
तँ त मलाई माया गर्दैनस् क्या खासमा भन्नुपर्दा।
तँलाई चटपटे राति 12-1 बजी त्यो नल्याइदिँदाखेरि तँलाई माया गरिदिनु भयो ओए।
भुइँमा ब्यालेन्स हिल्लाएर
नबोल,
राति तँलाई यस्तो गरेर गर्दाखेरि तैँले के गर्छस् मलाई? सबै थोक पुऱ्याइदिएको भए पो हो भन्नु। पुऱ्याइदिस्? जा भुइँमा जा। मलाई पो भुइँमा जा अरे राति 12 बजी मासु ल्याइदिएको छु त, मासु खान सुत हाला गरी
नजाने त।
जानु भएको।
छोड छोड त्यसो भए जा।
बिचरा आधा रातमा उठेर मासु लिएर आइदियो, लास्टमा हातमा
के गरेको
यता आइस भने लाताले भेट्छु।
लाग्यो शून्य।
कति भयो त नुनाको?
के गर्नु जिन्दगी यार, माया लाग्यो यार।
लिट्टी भयो भने दिन्छु नि। नचले।
ल ल
आइया मासु
यस भ्यात्लुङले यसो भने चाहिँ सको रहेछ त्यो भाइ जिन्दगानीमा।
जा, अब चटपटे पनि ल्याइदिनु नसक्ने।
कहाँबाट ल्याइदिनु भन्न तैँले?
किचन बनाउने कि यहाँ उत्पत्ति हुन्छ?
किचनमा चाहिँ आफै उत्पत्ति हुन्छ चटपटे।
बना न त, त्यति जागर छैन। मलाई त चाहियो जसरी भए पनि।
सुतेको
ल फाइनली सिद्धि सिद्धि ल।
अति पनि नगर्नु क्या बहिनीसँग त्यसो।
अब त्यस्तो भए तेरो र मेरो ब्रेकअप
जाबक
होइन त?
जाबक जा जा
बोल्दैनस् नि होइन अबदेखि? ल ठिक छ, ल ठिक छ, ठिक छ, नबोल।
चटपटे ल्याइदिनु नल्याइदिनु उसलाई नबोल्ने रहेछ।
बिचरा त्यत्रो मासु पकायो, लास्टमा यत्रो बिगारी बिगारी खुवायो,
तँलाई म चाहिँदैन होइन?
सुतेर निसासिनु नि जान्छ।
लास्टमा टाङ मुनि सुत्नु पऱ्यो। ल हेर्नु त जिन्दगानीमा।
तँलाई म चाहिँदैन होइन?
जस्टिस फर भ्यात्लुङ्गे चाचा।
नबोल भनेको र।
बिचरा माया लाग्यो, कस्तो माया लाग्यो आज मलाई भ्यात्लुङ्गे। सो एनिवे आजको लागि चाहिँ यति नै भयो। I hope तपाईँले एकदमै धेरै इन्जोय गर्नुभयो होला आजको एपिसोड चाहिँ। र अब म चाहिँ अब आज त अब हामी जानु भएको हेर्नुहोस्, अब ट्रेकिङ हिँडेको, अहिले म पोखरामै छु, यहाँनिर होटलमै छु। यहाँ हाम्रो प्याकिङ स्याकिङ भइसक्यो, मैले यहाँ जुत्ता सुत्ता पनि लगाएको छु यहाँ ट्रेकिङवाला यी होइन, जस रेडी भइसक्यो। अब लुगा फेर्ने हिँड्ने हो र ट्रेकिङको भिडियोजहरू बनाउँछु म। अनि अब त्यता माथि त नेटवर्क हुँदैन, नेटवर्क आएपछि चाहिँ भिडियोहरू हालिदिने पनि छु, मेरो ट्रेकिङको भिडियोहरू पनि आउनेछ। र अब यो द बसको चाहिँ ढिलो हुन्छ है, मैले भनेको छु तपाईँहरूलाई, जस ढिलो नै हुन्छ, लगभग लगभग दुईवटा एपिसोडै छुट्छ होला। त्यसको लागि चाहिँ हजुरहरूले वेट गरिदिनु होला अनि अब बुझिदिनु होला भन्दै आजको लागि चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छु। Love you all, see you in my next videos.
Mr. Nepali Boy.